Navigating Policy Innovation and the Future of Telecommunication यो विषयमा प्यानल डिस्कसन हुँदैछ। प्यानल छलफलमा अब यो छलफललाई अगाडि बढाउनको लागि म सहजकर्ताको रूपमा विश्वास रेग्मी, सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्यानलिस्टहरूमा सी मणि चौलागाई, दूरसञ्चार विज्ञ, अगाडि आइदिनुहोला। यसै गरी विनय बोहरा, प्रबन्ध निर्देशक, भायानेट कम्युनिकेसन, अगाडि आइदिनुहोला। यसै गरी श्रद्धा मानन्धर, उपप्रबन्धक, नेपाल टेलिकम, अगाडि आइदिनुहोला। र अर्का प्यानलिस्ट हुनुहुन्छ Diliram Shrestha, Ncell, Corporate and Regulatory Affairs Director, Diliram Shrestha, Ncell. र यसै गरी विजय कुमार रोय, निर्देशक, नेपाल दूरसञ्चार प्राधिकरण, अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी गजेन्द्र कुमार ठाकुर, सहसचिव, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। प्यानलिस्टहरू हुनुहुन्छ र सहजकर्ता विश्वास रेग्मी, उहाँ सञ्चारकर्मी। र म अब यो माइक सञ्चारकर्मी विश्वास रेग्मी, जुन यो छलफललाई उहाँले अगाडि बढाउनु हुनेछ, म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद अनिता दिदी। सम्पूर्णमा नमस्कार। नेपालको दूरसञ्चार क्षेत्रको भविष्यको मन्थन गर्ने यो सत्रमा म यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। खास गरी भविष्यको मन्थन किन गरिन्छ भन्ने पनि आफैमा एउटा बहस हो। सुधारलाई निरन्तरता दिन एक हिसाबले भविष्यको योजना, प्लानहरू, रणनीति बनाइन्छ। अर्कोतिर चाहिँ अवस्था अलिकति कमजोर छ, त्यहाँबाट चाहिँ त्यो सङ्कटबाट पार गर्नको लागि पनि भविष्यका रणनीति योजनाहरू बनाउने गरिन्छ। खास गरी दुई हिसाबले चाहिँ भविष्यबारे चिन्तन मनन गरिन्छ। आजको हाम्रो चिन्तन मनन चाहिँ अलिकति नेपालको दूरसञ्चार क्षेत्र जति फैलिनुपर्ने हो, जति विकसित हुनुपर्ने हो, त्यति भएन। यसलाई चाहिँ भविष्यमा हामीले सुधारका केही प्लानहरू गरेनौँ भने सङ्कटमा जान्छ कि भन्ने ब्याकग्राउन्डलाई, टोनलाई ब्याकग्राउन्डमा राखेर आज हामी छलफल गर्दैछौँ। यसमा मुख्य गरी हामीले कस्ता खालका पोलिसीहरू भयो भने चाहिँ दूरसञ्चार क्षेत्रले भविष्यमा हामीले खोजेको जस्तो विकास गर्न सक्छ, यसको फैलिने आधारहरू तयार हुन्छन् भन्ने हो। र अर्को कुरा चाहिँ इनोभेसन्समा हामीले कहाँ कहाँ के के काम गर्न सक्छौँ भन्ने विषयको वरपर रहेर हामीले कुरा गर्नेछौँ। म सोझै छलफलमा जानुभन्दा अगाडि केही एक दुईवटा मसँग डेटाहरू छन्, त्यो डेटा प्रेजेन्ट गर्छु। यी डेटाहरू चाहिँ मैले खास गरी सञ्चार माध्यममा आएका समाचारहरू, जुन चाहिँ आधिकारिक निकायहरूलाई कोट गरिएको छ र कति अनौपचारिक औपचारिक सर्वेक्षणहरूलाई पनि आधार मानिएको छ, त्यसको केही डेटाहरू छनकहरू मात्र प्रस्तुत गर्नेछु। पछिल्लो 6 वर्षमा चाहिँ दूरसञ्चार क्षेत्रले सरकारलाई तिर्ने आयकर चाहिँ 65%ले गिरावट भएको रहेछ। र त्यसै गरी चाहिँ 2079-80मा सर्वाधिक कर तिरेर उत्कृष्ट करदाताको सम्मान थापेको नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमले 6 वर्ष यता सरकारलाई तिर्दै आइरहेको आयकरमा झन्डै 65.11%को गिरावट भएको रहेछ, यो देखियो। अर्को चाहिँ आर्थिक वर्ष 2075-76मा नेपाल टेलिकमले 4 अर्ब 87 करोड आयकर तिरेकोमा 2080-81मा आइपुग्दा जम्मा 1 अर्ब 70 करोड मात्र आयकर बुझाएको छ। 6 वर्षमा टोटल टेलिकमले सरकारलाई बुझाउने गरेको लाभांशमा पनि 12.72%ले गिरावट आएको देखिन्छ। एनसेलको पनि त्यस्तै छ। 2075-76मा 76 अर्ब 67 करोड रुपियाँ राजस्व तिरेको एनसेलले 2080-81मा आइपुग्दा जम्मा 20 अर्ब 30 करोड रुपियाँ मात्र राजस्व तिरेको देखिन्छ। अनि अहिले जति पनि सञ्चालनमा छन् ती सबै टेलिकम कम्पनीहरू आर्थिक वर्ष 2073-74मा उनीहरूको आम्दानी, टोटल आम्दानी चाहिँ 97 अर्ब 30 करोड रुपियाँ रहेछ। 2074-75मा आइपुग्दा 1.44%ले बढेर त्यो चाहिँ 98 अर्ब 71 करोड रुपियाँ पुगेकोमा अहिले चाहिँ त्यो सबै घटेर 73 अर्ब 74 करोड रुपियाँमा सीमित भएको छ। मैले यो डेटा प्रेजेन्ट गर्नुको पछाडि चाहिँ विगत 5-6 वर्ष अगाडिको हामीले डेटा हेर्दाखेरि चाहिँ टेलिकम सेक्टरको चाहिँ गोल्डेन डेजहरू देखिन्छ। खास गरी उत्कृष्ट करदाताका प्राय सबै शीर्षकहरूमा टेलिकम सेक्टरहरूको योगदान देखिन्थ्यो। आम्दानीमा टेलिकम कम्पनीहरू नै अगाडि आउँथे। परिस्थिति अहिले त्यस्तो छैन। परिस्थिति चाहिँ हामीले अघि भर्खर तथ्याङ्क पनि देख्यौँ, धेरै कुराहरू चाहिँ सङ्कुचनमा आएको जस्तो देखिन्छ। मेरो पहिलो प्रश्न एनसेलको डिलिराम श्रेष्ठ सरलाई छ। सबैभन्दा कर तिर्ने दूरसञ्चार क्षेत्र चाहिँ अहिले आफ्नै अस्तित्व कसरी जोगाउने भन्ने खालको अवस्थामा छ। आम्दानी घटेको छ, हामीले तथ्याङ्कहरू प्रस्तुत पनि गऱ्यौँ। यसमा सेवा प्रदायकहरूको आफ्नो पनि कमजोरी केही होला, हामी इनोभेटिभ हुन पनि चुक्यौँ कि समग्रमा यी सारा यो परिस्थितिका पछाडि तपाईँले के कारण देख्नुहुन्छ कि हामी यो परिस्थितिमा आइपुग्यौँ?
धन्यवाद विश्वासजी। यहाँले डाटाबाट पनि प्रेजेन्ट गरिसक्नुभयो कि टेलिकम्युनिकेसन सेक्टरको डिग्रोथ अत्याधिक छ।
अघि हामीले प्रेजेन्टर सन्तोषजीबाट पनि धेरै कुराहरू देखिसक्यौँ कि टेलिकम्युनिकेसन सेक्टर चाहिँ एकदमै डिग्रोथ अवस्थामा छ। वास्तवमा अस्तित्व भन्दाखेरि पनि यो टेलिकम्युनिकेसन सेक्टरको सस्टेनेबिलिटीको प्रश्न हो जस्तो लाग्छ। यसलाई कसरी हामीले सस्टेन गर्दै जाने भन्ने कुरा हो। खास गरी कोभिड पछि चाहिँ जुन टेक्नोलोजीमा विश्वले जुन किसिमको फड्को मार्यो, त्यस पछाडि यो स्मार्टफोनहरूको पेनिट्रेसन जुन किसिमले उपभोक्ताहरूमा गयो, त्यसले गर्दाखेरि ओटिटी लगायतका यी अनलाइन माध्यमहरूमा चाहिँ उपभोक्ताहरूको चाहिँ प्रवेश भइसक्दाखेरि चाहिँ टेलिकम्युनिकेसनहरूको चाहिँ यो इन्कम घटेको देखिन्छ। त्यसैले गर्दा व्यापक रूपमा चाहिँ जुन आइएलडीहरूको जुन इन्कम सोर्स जुन घटेको छ, त्यस्तै गरी भोइसको इन्कम सोर्स घटेको छ। त्यस्तै गरी हामीले अघि प्रेजेन्टेसनबाट पनि देख्यौँ र हाम्रो सिइओबाट पनि हेर्नुभयो होला, लगभग 50% जस्तो कर चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने अवस्था छ। करमा भएको वृद्धि, आम्दानीमा भएको चाहिँ जुन कमी छ, त्यसले गर्दाखेरि चाहिँ यो टेलिकम्युनिकेसनहरू चाहिँ सेक्टर चाहिँ लाई चाहिँ अलिकति अस्तित्वमा खतरा भएको छ मैले महसुस।
अलिकति यो हामीले बाह्य परिस्थितिको कारणले गर्दाखेरि हाम्रो आम्दानी घटेको भनेर भन्यौँ। हामी आफै एज अ अपरेटर चाहिँ हाम्रा केही कमजोरीहरू रह्यो कि रहेन यसमा? र अर्को कुरा चाहिँ नेपालमा सायद टेलिकम्युनिकेसन सर्भिसको यति ठुलो एडप्टेसन छ, एकातिर सर्भिसको चाहिँ एडप्टेसन बढ्ने तर आम्दानी सङ्कुचन हुने कस्तो खालको विवादास्पद परिस्थिति भयो, यसमा पनि अलिकति केही भनिदिनु न।
यसमा चाहिँ इनोभेसनमा सर्भिस प्रोभाइडरहरूको कुनै कमी कमजोरी छ जस्तो लाग्दैन। इनोभेसन गर्नको लागि र इनोभेसनलाई एडप्ट गर्नको लागि सर्भिस प्रोभाइडरहरू एकदमै उत्सुक छन् र इनोभेसन गरी पनि रहेका छन्। त्यसलाई क्याचअप गर्नको लागि इनोभेसन र सर्भिस प्रोभाइडरहरूको जुन वे फरवर्डको काम छ, त्यसलाई चाहिँ एड्रेस गर्ने गरी रेगुलेटर तथा नेपाल सरकारबाट जारी हुनुपर्ने जुन समयमा कानुनहरू आउनुपर्ने थियो, होइन, रेगुलेटरले जुन किसिमले सर्कुलरहरू ल्याएर रेगुलेसन गरिदिनु पर्ने थियो, जुन किसिमले फेसिलिटेट गर्नुपर्ने थियो, त्यो अवस्था चाहिँ हामी त्यति फेभरेबल देख्दैनौँ। त्यसले गर्दाखेरि पनि हामीलाई समस्या भइरहेको अवस्था छ।
ओके, मेरो अब नेक्स्ट क्वेसन चाहिँ श्रद्धा मानन्धर म्यामलाई छ। टेलिकमको वासलातहरू हामीले हेऱ्यौँ, अलिकति विश्लेषण गऱ्यौँ भने पनि पछिल्लो केही वर्ष चाहिँ अलिकति स्ट्याग्नेन्ट जस्तो, ग्रोथ नभए जस्तो देखिन्छ। टेलिकमको सन्दर्भमा हाम्रो अनुभवहरू के हुन् कि हामीले दूरसञ्चार क्षेत्रको आम्दानीमा यसरी सङ्कुचन आउने परिस्थिति कसरी बन्यो?
हजुर, धन्यवाद विश्वासजी। यसमा तपाईँले जुन भन्नुभयो यो टेलिकममा चाहिँ अलिकति स्ट्याग्नेन्ट भयो भनेर जुन भन्नुभयो, त्यसलाई चाहिँ म अलिकति करेक्ट गर्न चाहन्छु, होइन। किन भन्दाखेरि जस्तै अघि पनि यहाँ धेरै प्रेजेन्टेसनहरू भयो, टेलिकम सेक्टर भनेको चाहिँ एकदमै ग्रोइङ सेक्टर हो र यसले चाहिँ देशको अर्थतन्त्रमा धेरै नै महत्त्वपूर्ण भूमिका निभाइरहेको छ भन्ने जुन अघिको हाम्रो निष्कर्ष जस्तो पनि आयो, होइन। त्यसमा चाहिँ त्यो हेर्दाखेरि चाहिँ पक्कै पनि यो चाहिँ सेचुरेट भएको छैन या स्ट्याग्नेन्ट भएको छैन, होइन। यसमा चाहिँ जस्तै अघि नै डिस्कसन भयो जस्तै नै इनोभेसनले चाहिँ धेरै नै इम्पोर्टेन्ट रोल खेलिरहेको छ। भनेपछि जति हामी टेलिकम अपरेटर्सहरू चाहिँ इनोभेसनलाई चाहिँ एक्सेप्ट गर्दै जान्छौँ, होइन, त्यति नै चाहिँ हामीले चाहिँ हाम्रो युजर्सहरूलाई या चाहिँ हाम्रो सेवा प्राप्त गर्ने जुन हाम्रो ग्राहकहरू हुन्छ, होइन, उहाँहरूलाई चाहिँ हामीले त्यति नै हाम्रो टेलिकम सेक्टरतिर चाहिँ आकर्षित गरिराख्नु नै हामीहरूको लागि एउटा च्यालेन्ज हो। त्यसैले इनोभेसनलाई चाहिँ हामीले एक्सेप्ट गरेर चाहिँ लग्नुपर्छ।
भनेको हाम्रो पार्टमै कमजोरी हो, इनोभेसनमा हामीले इन्भेस्टमेन्ट गर्न नसकेका हो यो परिस्थितिको पछाडि?
होइन, यसमा कमजोरी त म भन्दिनँ, होइन। किनभनेदेखि हामीले चाहिँ जुन हाम्रो टाइममा चाहिँ के डिमान्ड, मार्केटमा के डिमान्ड छ त, होइन, त्यो अनुसार चाहिँ एडप्ट गर्नुपर्छ र कुनै पनि चिजलाई चाहिँ इनोभेसनलाई चाहिँ एक्सेप्ट गर्नको लागि चाहिँ कम्पनीको चाहिँ हामीहरूको वित्तीय अवस्था, होइन, त्यो पनि एकदमै राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो भनेको नै एउटा सस्टेनेबिलिटी, होइन, कुनै पनि हामीले चाहिँ नयाँ लगानी थप गर्नको लागि त कम्पनीसँग चाहिँ एउटा पोजिटिभ या इन्करेजिङ नम्बर्स त हुनु पर्यो, होइन, आफ्नो रेभेन्यूमा या आफ्नो चाहिँ वित्तीय स्थितिमा। त्यसैले गर्दाखेरि अब नेपाल टेलिकमको सन्दर्भमा चाहिँ यो एउटा प्रफिट ओरिएन्टेड कम्पनी नभए पनि एउटा सर्भिस ओरिएन्टेड कम्पनी हो, होइन। त्यसैले गर्दाखेरि प्रफिटलाई मात्र हामीले चाहिँ एउटा गुड नम्बर्स नहेरेर चाहिँ एउटा सर्भिस डेलिभरी जुन हामीहरूले चाहिँ नेसनल इन्ट्रेस्टलाई चाहिँ परिपूर्ति गर्नको लागि जुन हिसाबले चाहिँ हामीहरूले सर्भिस पनि प्रदान गरिरहेको छौँ, होइन, त्यसलाई पनि एउटा पोजिटिभ एस्पेक्टमा लिएर चाहिँ अगाडि बढिरहेको छ।
ओके, धन्यवाद। मेरो नेक्स्ट क्वेसन विनय सरलाई छ। टेलिकम अपरेटर्सहरूको तुलनामा आइएसपीहरू चाहिँ यी सारा समस्याबाट अलिकति सुरक्षित जस्तो हो स्थिति? हामी अलिकति रेभेन्यूको हिसाबले पनि, सहजीकरणको हिसाबले पनि आइएसपीहरू अलिकति स्ट्रङ हुन्?
धन्यवाद प्रश्नको लागि। यो यसलाई दुई किसिमबाट हेर्नु पर्ला। एउटा चाहिँ नि डेफिनेटली हामीलाई पनि जुन यो ट्याक्सेसनको कुराहरू छ, त्यसले त हामीलाई पनि गाह्रो नै पारेको हो, होइन? त्यस कारणले गर्दाखेरि फ्रम the perspective of अलिकति ट्याक्सेसन चाहिँ एक्सट्र्याक्टिभ छ कि भन्ने हामीलाई लागिरहेको छ। त्यो कुराहरूमा ध्यान दिनुपर्ने छ र अघिको प्रेजेन्टेसनहरूमा क्लियरली आएको छ त्यो कुराहरू। र रह्यो कुरा किन आइएसपी सेक्टरले के काम गर्छ त भन्ने कुरा हो। यो देशमा मात्रै होइन, विश्वभरि नै चाहिँ इन्टरनेटले फड्को मारेको हो। सबै कुरा इन्टरनेटमा गएर काम हुने तरिकाहरू जे पनि छ, इन्टरनेट नै प्रयोग भयो। आज हामी टेलिभिजन हेर्छौँ भने पनि इन्टरनेटमा युट्युब खोल्छौँ, होइन? त्यस्तै गरेर जे कुरा इ कमर्स होस्, सर्भिसेस होस्, इन्टरटेनमेन्ट होस्, गभर्मेन्ट सर्भिसेस जे पनि आज इन्टरनेटबाट छ भनेपछि इन्टरनेट एकदमै जरुरी भयो। र हामीले डाइलअपको डेज, आज हामी गएर करिब 30 वर्ष अगाडिको कुरा हेर्नु पऱ्यो, 1995मा गएर सुरु गरेको यो डिरेगुलेसन भयो यो इन्डस्ट्री। यो इन्डस्ट्री डिरेगुलेसन हुँदाखेरि हामीले दूरसञ्चारकै डाइलअप टेलिफोनीबाट सुरु गऱ्यो, तर आजको दिनमा हामी फाइबर अप्टिक्सको माध्यमबाट भेरी हाई स्पिड इन्टरनेट दिन सक्ने अवस्थामा पुगिसक्यौँ। यो एउटा डिमान्डको कुरा थियो र त्यसलाई फुलफिल गर्न सक्ने एउटा जुन चाहिँ नि नेपालमा त्यो बेला भ्याक्युम थियो, किनभने टेलिकम्सहरू, यो मोबाइल अपरेटर्सहरू धेरै भोइसमै केन्द्रित थिए, इन्टरनेसनल लङ डिस्टेन्स र लोकल भोइसमै। तर आइएसपीहरूको लागि एउटा बाटो खुलेको हो र त्यही घटनाक्रम, त्यो घटनाक्रम या विकासक्रम जुन छ डेटाको, त्यसमा चाहिँ नि हामीले राइड गरेका हौँ। त्यो हिसाबले चाहिँ डेफिनेटली आइएसपीहरूले ग्रो गर्ने मौका पायो र यसमा रेगुलेसनको पनि हात छ। We were lightly regulated, यसमा एकदम हेभी रेगुलेसन थिएन। अहिले आएर हामीलाई त्यो महसुस भइरहेको छ कि bureaucracy is taking over, it's over bureaucratic, होइन? तर एउटा समय थियो जब regulation was light and growth was more. Right now we also face stagnation. अहिले हामीले पनि स्ट्याग्नेसन चाहिँ फेस गरिराखेको छौँ। त्यसकारण।
टेल्कोजहरूको एउटा आरोप अथवा गुनासो के भन्छ भने आइएसपिजहरूको लाइसेन्सिङ फी नै त्यति सस्तो छ, उनीहरूलाई लगानी गर्ने पर्याप्त स्पेसहरू क्रिएट हुन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो कारणले अलिकति उनीहरू बढी सुरक्षित छन् भन्ने पनि छ नि।
यसमा मेरो भनाइ के छ भने यो अहिले भर्खर भर्खर आएको कुरा हो, जब टेलिकमहरूको आफ्नो रेभेन्यू डिक्लाइन हुँदै गयो र मार्केट चाहिँ नि अहिले डेटातिर सेन्ट्रिक हुँदै गयो भोइसभन्दा, त्यसपछि आएको गुनासोहरू हो। पहिला यो 5 वर्ष अगाडि पनि यस्तो कुराहरू आएको थिएन नि। यो त आज कति वर्ष भइसक्यो, 20 वर्ष, सायद 25 वर्ष हुन लागिसक्यो नि, होइन, यो हाम्रो एक्ट आएको त। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ नि कसैको डिक्लाइनिङ रेभेन्यू, पहिला रेभेन्यू ठिक हुँदा कसैलाई पनि केही यसमा इस्यु थिएन र अहिले आउनु स्वाभाविक हो यस्तो कुराहरू। तर यसलाई कसरी एड्रेस भन्ने कुरा is more important.
Okay, मेरो सिमडी सरलाई प्रश्न छ। तपाईँले विगत लामो समय चाहिँ टेलिकम्युनिकेसन सेक्टरमा आफ्नो एउटा अनुभव पनि हासिल गर्नुभएको छ, अथोरिटीमा पनि बस्नुभयो। अपरेटर्सहरूको यदि धेरै कुरा सुनिराख्दा र अघि प्रेजेन्टेसनमा आएका डेटाहरूको आधारमा हेर्दाखेरि चाहिँ टेलिकम्युनिकेसन सेक्टर समस्याग्रस्त अवस्थामा हो? यदि हो भने चाहिँ यो परिस्थिति कसरी निर्माण भयो, अलिकति ब्रोडर सेन्समा तपाईँले चाहिँ तपाईँबाट एन्सरको अपेक्षा गर्दछु म।
यो टेलिकम सेक्टर समस्याग्रस्त भन्न चाहिँ नभनौँ, किनभने टेलिकम सेक्टरमा पनि धेरै राम्रा कामहरू भएका छन्। जस्तो हामीले एउटा 20 वर्ष अगाडिको सिनारियो हेर्ने हो भने एउटा लाइन, टेलिफोन लाइन कनेक्ट गर्दाखेरि मन्त्रीको तोक लगाउनु पर्ने अवस्थाबाट आज हामी चाहिँ 100% टेलिकम पेनिट्रेसनको एउटा जुन अवस्थामा आएका छौँ, त्यो पनि त्यो एउटा उपलब्धिको रूपमा त्यसलाई लिनुपर्छ। र अब अहिले पछिल्लो समय केही समस्याहरू आएका छन्। र अब यसमा चाहिँ के भने यो जुन नयाँ दूरसञ्चार एक्ट जुन बन्ने सिलसिला छ, यो सिलसिलामा यो टेकपानाले एउटा जुन कार्यक्रम गर्यो, यो असाध्यै सान्दर्भिक पनि छ। र त्यसमा आज बिहान हाम्रो विज्ञजीको प्रेजेन्टेसन पनि हेरियो, होइन? र सेक्टरमा मेजर समस्या जुन छ, त्यो समस्या चाहिँ म पहिले प्राधिकरणमा अब बोर्ड मेम्बरको हिसाबले म 5 वर्ष आबद्ध थिएँ र त्यो मेरो अनुभव पनि सेयर गर्दाखेरि चाहिँ मेजर समस्या चाहिँ अहिले के भएको छ भनेदेखि यो जुन सेवा प्रदायकको अनुमति पत्रको जुन यो रिन्युअल फिज जुन छ, त्यतिखेर हामी बोर्डमा हुँदा पनि हामीले यसमा एकदम बृहत अध्ययन गरेका थियौँ र यसलाई केही न केही ढङ्गले यसलाई रिफर्म ल्याउनु पऱ्यो, राम्रै खालको एउटा रिफर्म ल्याउनु पऱ्यो ताकि सेक्टर चलायमान होस् र सकेसम्म बढी से बढी सेवा प्रदायक चाहिँ रहून्। किनभने हामी एउटा लिबरल, अहिले चाहिँ एउटा यो सेवा प्रदायकमा चाहिँ हामी एउटा मोनोपोली रेजिमबाट एउटा लिबरल रेजिममा छौँ, होइन? र त्यसमा चाहिँ हामीले के अध्ययन गऱ्यौँ भनेदेखि लामो अध्ययन पश्चात हामीले यो जुन नवीकरण फी छ, बेसिकली अरू सबै फी पनि यहाँ हाम्रो अघि विज्ञको प्रेजेन्टेसनमा पनि हेरियो, हामी दक्षिण एसियामा हाइएस्ट छौँ। तर जुन नवीकरण दस्तुर जुन थियो, त्यसलाई चाहिँ आम्दानीको निश्चित प्रतिशतमा जोड्नै पर्छ। किनभने जुन एउटा पहिले एउटा 20 अर्बको रिन्युअल फी जुन बेन्चमार्क भयो, त्यो चाहिँ telecom penetration less than 1%, tele घनत्व 1%भन्दा कम भएको बेलामा त्यो बेन्चमार्क भएको त्यो जुन एउटा नवीकरण दस्तुर थियो, त्यो पछि विभिन्न कारणले गर्दाखेरि सबै अपरेटरले ओन गर्नुपर्ने एउटा अवस्था आयो र त्यसलाई चाहिँ अब के गर्दा ठिक हुन्छ भनेर चाहिँ हामीले त्यतिखेर अध्ययन गर्दाखेरि त्यसलाई चाहिँ एउटा आम्दानीको निश्चित प्रतिशतमा जोड्दाखेरि राम्रो हुन्छ। र इन्टरनेसनल प्र्याक्टिस हामीले धेरै देशको प्र्याक्टिसेसहरू हेऱ्यौँ र आज बिहान विज्ञको प्रेजेन्टेसनमा पनि देखियो र सबै देशहरूमा चाहिँ यसलाई चाहिँ एउटा आम्दानीको निश्चित प्रतिशतमै जोडेको पाइयो। र सेवा प्रदायकले धेरै कमायो भने यो रिन्युअल दस्तुर पनि राज्यले बढी पाउने भयो र सेवा प्रदायकले कम कमायो भने रिन्युअल दस्तुर पनि राज्यले कम पाउने भयो भनेर हामीले त्यतिखेर मैले रिकल गर्दाखेरि यसलाई चाहिँ रेभेन्यूको 4% गर्ने भनेर तत्कालीन बोर्डले, म जानुभन्दा अगाडिकै बोर्डले चाहिँ त्यसलाई चाहिँ सिफारिस गरेको थियो। त्यो विभिन्न कारणले गर्दा त्यो कार्यान्वयन हुन सकेन। तर अब अहिले यो न्यू एक्ट बन्दै गरेको सन्दर्भमा त्यो न्यू एक्टमा पनि त्यो एड्रेस भएको छ र त्यसलाई चाहिँ अब हामीले सशक्त ढङ्गले त्यसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ ताकि हाम्रो देशमा यो मल्टी सर्भिस प्रोभाइडरको सिनारियो कायम रहोस्। र अहिले चाहिँ हामी एउटा लिबरल रेजिमबाट अहिले चाहिँ एउटा लिमिटेड कम्पिटिसनको एउटा एरामा हामी पुगिसकेका छौँ। यसलाई हामीले ब्याक टु यो एकदम सशक्त कम्पिटिसन रहेको मल्टी सर्भिस प्रोभाइडरको एरामा हामीले हाम्रो सेक्टरलाई फर्काउनु पर्ने हुन्छ। र अब अरू समस्याहरू चाहिँ जस्तो अब यो अनुमति पत्रको जुन लाइसेन्स छ, टेनर छ, म चाहिँ अब यो अहिले हाइड्रो पावर सेक्टरमा अलिकति आबद्ध छु र हाइड्रो पावर सेक्टरको एउटा सानो अनुभव सेयर गर्दाखेरि हाइड्रो पावर सेक्टरमा अहिले जुन लाइसेन्सको टेनर छ एक्टमा 50 वर्षको छ र उसमा यो नियमावलीबाट अहिले चाहिँ कमनली दिने गरेको 35 वर्षको छ। 35 वर्षपछि चाहिँ अब राज्यलाई हस्तान्तरण गर्ने भन्ने कुरा त्यहाँ छ। तर त्यो अहिले चाहिँ कुनै पनि अनुमति पत्र 25 इयर्स 35 इयर्स नपुगेकोले त्यो पनि त्यहाँ कार्यान्वयन भएको छैन। तर यसमा चाहिँ अब अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दा पनि अब यसलाई चाहिँ एउटा पर्पेचुअल खालको लङ टर्म खालकै बनाउनु उत्तम हुन्छ। बिहान अघि एनसेलको सिइओले पनि हामीलाई अलिकति इम्बारेसमेन्टको सिनारीमा पुर्याउनु भयो कि कसैले राम्रो घर बनायो त्यो पछि चाहिँ अर्कालाई दिनु पऱ्यो भन्ने कुराहरू पनि छन्। त्यसलाई एउटा ब्यालेन्स ढङ्गले यसलाई चाहिँ फेयर ढङ्गले हामीले एड्रेस गर्नु पऱ्यो र इक्वल ट्रिटमेन्ट हुनु पऱ्यो भन्ने कुराहरू छँदैछन्। र जुन अर्को जुन नयाँ एक्टमा चाहिँ यो पूर्वाधारको लाइसेन्स हामीले यथाशीघ्र चाँडो दिनुपर्ने भयो। यो लत्रिएका तार व्यवस्थापन र यो डुप्लिकेसन अफ रिसोर्सेस होइन, अब यत्र आइएसपीहरू छन्, अब आफ्नो आफ्नै 100 प्लस आइएसपी छन्, अब सेवा प्रदायक पनि अहिले दुईवटा छन्, तर अब अहिले समस्याग्रस्त पनि छन् सर्भिस प्रोभाइडरहरू। तिनीहरू सबैको चाहिँ यो प्यासिभ रिसोर्सेसहरू छ होइन, यिनीहरू सबैलाई चाहिँ हामीले समष्टिगत गरेर यो चाहिँ पूर्वाधारको लाइसेन्स यो दिनु पर्यो र यथाशीघ्र यो लत्रियाका तारहरूको व्यवस्थापन पनि यो पूर्वाधारको लाइसेन्स मार्फत गर्न सकिन्छ। त्यो एउटा कुरा हो।
मैले सरलाई यहाँनिर रोकेर सरले दुईवटा कुरा मेन्सन गर्नुभयो, रिन्युअल फी एउटा र लाइसेन्सको टेन्योरको कुरा गर्नुभयो। यी दुइटै कुरा समाधान भइसक्दाखेरि चाहिँ अहिले हामीले जुन परिस्थितिको कुरा गरिरहेछौँ त्यो परिस्थिति समाधान हुने आधारहरू छन्, तयार छन्, जस्तो बिजनेस क्रिएट हुने, बढ्ने, यसमा टेलकोज आफैले इनोभेसन्सको सेक्टरमा काम गर्नुपर्ने पनि त होला नि त।
होइन, अब अहिले चाहिँ कस्तो हो भने चाहिँ अब यो अहिले क्यापेक्सको इन्भेस्टमेन्ट पनि घट्या छ, रेभेन्यू पनि घट्या छ र अब यस्तो अवस्थामा चाहिँ अब अलिकति पोलिसीगत इन्टरभेन्सन चाहिँ चाहिन्छ नै। र अहिले अब हाम्रो त्यो कन्टेक्स्टमा त्यतिखेरको सिनारीमा यी दफाहरू, यी क्लजहरू एक किसिमले आयो होला, तर अहिले हामीले अलिकति इन्टरनेसनल प्र्याक्टिस र यो अहिले चाहिँ यो ओटिटीको कुराहरू सबै चिज हेर्दाखेरि चाहिँ अब अलिकति रिफर्म चाहिँ ल्याउनै पर्नेछ। र रिफर्म ल्यायो भने चाहिँ कि मेरो अनुभवमा र म पहिले नेपाल आउनुभन्दा अगाडि यो मल्टिनेसनलमा बाहिर पनि काम गरेको थिएँ लामो समयसम्म, र यो सबै अनुभव हेर्दाखेरि अलिकति रिफर्म भयो भने चाहिँ फेरि हाम्रो सेक्टर ब्याक हुन्छ, त्यसमा कुनै दुविधा छैन।
ओके, thank you. म अब विजय सरसँग आउन चाहन्छु। धेरै कुराहरू आयो बिचमा, हामीले बिजनेसको कुराहरू पनि गऱ्यौँ, घटेको आइएलडीको कुरा भयो, ओटिटीका कारणले गर्दाखेरि हाम्रो धेरै ठुलो लुज भएको कुराहरू गऱ्यौँ। तपाईँहरूसँग पक्कै पनि सेवा प्रदायकहरू आएर समस्याहरू सुनाउनुहुन्छ होला। यी समस्याहरूप्रतिको तपाईँहरूको रेस्पोन्स के हो? एज अ नियामक हेर्दाखेरि चाहिँ ती वास्तवमै समस्या हुन्? हामीले त्यसलाई कसरी हेरिरहेछौँ?
धन्यवाद विश्वासजी। समस्या नै नभएको त भन्न मिलेन, समस्या त पक्कै समस्या हो, होइन। किन भन्दाखेरि अब हामीले यो सुरुमा चाहिँ पिएसटिएन लाइनबाट, फिक्स्ड लाइनबाट दूरसञ्चार सेवालाई सुरु गरेर त्यहाँबाट चाहिँ रेभिन्यू कमाउँदै गर्दाखेरि र कुनै बेलामा चाहिँ यो अन्तर्राष्ट्रिय कलबाट चाहिँ 60%, 70%सम्मको चाहिँ त्यसले रेभिन्यूमा योगदान गर्दै गर्दाखेरि अब हामी सधैँ त्यही नै रहन्छ, त्यही सिनेरियो रहन्छ भनेर हामी सायद 10, 15, 20 वर्ष अगाडिको सिनेरियोलाई एक्सपेक्ट गर्न त सक्दैनौँ, होइन। प्रविधि चाहिँ अब पिएसटिएनबाट अगाडि बढ्दै, मोबाइलबाट अगाडि बढ्दै 3G र 4G र 5Gसम्म पुग्दै गर्दाखेरि र अब हामीले चाहिँ यता भोइसबाट चाहिँ हामी आम्दानी गर्दैछौँ भन्दै गर्दाखेरि भोइसबाट चाहिँ यता डेटातिर चाहिँ टेक्नोलोजी सिफ्ट हुँदै गर्दाखेरि र युजरको एक्सपिरियन्स पनि डेटातिर चाहिँ सिफ्ट हुँदै गर्दाखेरि सायद हामीले त्यसमा चाहिँ सेवा प्रदायकले सधैँ चाहिँ भोइसलाई मात्रै रेभिन्यूको हिसाबले हेरेर पुग्छ जस्तो मलाई लाग्दैन, होइन। युजरको एक्सपिरियन्स जस्तै अब सोसियल मिडिया चलाउनुदेखि लिएर, होइन, ओटिटी चाहिँ सब्सक्राइबरको यदि माझमा पपुलर भइरहेछ, लोकप्रिय भइरहेछ भने त्यसलाई कसरी क्यास गर्ने, त्यहाँबाट कसरी आम्दानी गर्ने भन्ने पाटोमा चाहिँ आफ्नो इन्कमलाई चाहिँ आफ्नो रेभिन्यूलाई चाहिँ त्यो डाइभर्सिफाई यतापट्टि गर्नुपर्नेमा सायद त्यो गर्नलाई अलिकति ढिलो भयो कि अथवा नसकिरहेको हो कि अथवा प्रयास नपुगेको हो कि, त्यो खालको मलाई चाहिँ त्यस्तो लाग्छ।
यसमा त नियामकको हिसाबले तपाईँहरूले पनि त सजेस्टिभ भएर भनिदिएको भए अहिलेको परिस्थिति जे हामीले कुरा गरिरहेछौँ, गुनासोहरू सुन्छौँ, त्यो परिस्थिति त आउँदैन थियो होला नि त।
नियामक निकायको हिसाबले हामीले हेर्दै गर्दाखेरि अब ओटिटीको विषयमा र अब ओटिटीकै कुरा आयो, होइन, र यो डेटामा जाँदै गर्दाखेरि, इन्टरनेटमा जाँदै गर्दाखेरि चाहिँ पहिला चाहिँ अझ ओटिटी भन्दा नि हामी यो किलर एप्लिकेसन भन्ने खालको कुरा आउँथ्यो पहिला। किलर एप्लिकेसनले गर्दाखेरि हाम्रो रेभिन्यू घट्यो, भाइबरले गर्दा घट्यो, वाट्सएपले गर्दा घट्यो भन्ने खालको कुरा आउँथ्यो। अनि अब वाट्सएप भाइबरहरूलाई अब हामीले अब ठ्याक्कै त्यसलाई चाहिँ बन्दै गरिदिने हो र त्यो बन्द गर्दाखेरि रेभिन्यू बढ्छ भन्ने खालको हाम्रो त्यो खालको सोच हो अथवा हामीले यदि नियामक निकायले पनि होइन, यो चाहिँ वाट्सएप भाइबरको भोइसले गर्दाखेरि साह्रै नै असर पर्यो टेलिकम उसमा, अब यो भाइबर वाट्सएपको भोइस चाहिँ बन्द गरिदिने भनेर अब हामीले त्यो खालको नियम ल्याउन खोज्यो भने अब यो चाहिँ मेबी अब हाम्रो चाहिँ वर्ल्ड वाइड ट्रेन्ड जुन हुन्छ, संसारमा चलेको चलन अथवा संसारले अरूले कसरी टेक्नोलोजीलाई एडप्ट गरिरहेछ, कसरी अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ वर्ल्ड वाइड ट्रेन्डलाई पनि नहेरिकन हामीले सिधै बन्द गर्ने भन्न पनि सायद त्यो ठिक नहोला। त्यस कारणले हामीले ओटिटीलाई बन्द गर्ने भनेर त्यसरी पनि सोचेका छैनौँ, होइन। अनि यो संसारको ट्रेन्डै हेर्दाखेरि चाहिँ अब ओटिटी प्लेयरहरूसँग अथवा त्यो प्लेटफर्मसँग चाहिँ खास कस्तो रहेछ भन्दाखेरि सेवा प्रदायकले चाहिँ त्यसलाई के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ यसलाई एउटा चाहिँ कोलाबोरेसन एप्रोचमा गएर रेभिन्यू सेयरिङको कुनै मोडल बन्छ कि, होइन, त्यो खालको हिसाबले सोचेर त्यहाँबाट चाहिँ के हामीले यो रेभिन्यू सेयरिङ मोडलमा अथवा कोलाबोरेसन एप्रोचमा गएर रेभिन्यू आफूतिर तान्न सक्यो भने त्यो चाहिँ त्यो खालको चाहिँ एउटा एप्रोच ठिक होला जस्तो लाग्छ मलाई, होइन। त्यही हो भन्नु ल।
यो बिजनेस घटेको र इन्भेस्टमेन्ट खास गरी क्यापिटल एक्सपेन्डिचर बढाउन नसकेको विषयमा टेल्कोहरूको चाहिँ लजिक के रहन्छ, आर्गुमेन्ट के रहन्छ भने चाहिँ र लाइसेन्स फीकै कुराहरू आउँछन्, त्यो ह्युज भयो, रिन्युअलको टेन्युरको कुराहरू आउँछन्, यी कारणले पनि समस्या क्रिएट भयो भनेर भन्ने खालको कुरा सुनिन्छ। त्यसको केही लिङ्केज छ आजको परिस्थिति र उहाँहरूले भनेका ती कुरा आर्गुमेन्टमा?
लाइसेन्स फी अब के अरे 20 अरबको कुरा मलाई लाग्छ त्यही ठोक्किन्छ होला हामीले कुरा गर्दाखेरि, होइन। त्यो 20 अरब को इन्कम हामी तिर्न सक्छ सक्दैनौँ अथवा मलाई लाग्छ डिस्कसन चाहिँ त्यसैमा केन्द्रित भइरहेको जस्तो लाग्यो, होइन। प्रश्न पनि त्यसमा केन्द्रित भइरहेको जस्तो लाग्यो। अब 20 अरब भनेको खास 5 वर्षको लागि भनेर एउटा गरिएको चिज छ, होइन। र त्यसलाई चाहिँ अब मेबी म अब यो चाहिँ मेरो सायद पर्सनल ओपिनियन भन्नुपर्छ होला, होइन। अब मैले ठ्याक्कै अहिले अफिसियल ओपिनियन दिन चाहिँ यसमा सकिनँ, होइन। तर कस्तो भन्दाखेरि मैले पर्सनली भन्दाखेरि चाहिँ अब यो रेभिन्यूसँग चाहिँ लाइसेन्स फीलाई लिङ्केज गर्यो भने सायद अलिकति दिगोमा चाहिँ त्यसरी जान्छ होला।
यदि मार्केटले चाहिँ त्यो लाइसेन्स फीलाई यदि धान्दैन भने होइन, र हामीले चाहिँ अब 2053, 54, 55 भनौँ न, त्यो टाइमको भनौँ 20-25 वर्ष अगाडि गरेको त्यो फिगर चाहिँ अब अहिले आएर चाहिँ रिलेभेन्ट अब कतिको हुन्छ भन्ने पार्टमा अलिकति चाहिँ हामीले पनि वर्कआउट गरेर त्यसमा सायद कुराहरू आउँछ होला।
धेरै धन्यवाद सर। मेरो प्रश्न अब गजेन्द्र सरलाई छ। यो दूरसञ्चार क्षेत्रको तालुक मन्त्रालयको रूपमा हामीले जति पनि समस्याहरू अहिले सुन्यौँ अथवा चासो चिन्तनहरू यहाँ अपरेटरहरूबाट आयो, विज्ञहरूबाट आयो, यस विषयमा मन्त्रालय कतिको जानकार छ? यसलाई, यी विषयहरूलाई, अहिलेको यो सेरोफेरोलाई, वर्तमान परिस्थितिलाई चाहिँ मन्त्रालयले कसरी मूल्याङ्कन गरिरहेको छ?
धन्यवाद विश्वासजी। सर्वप्रथम यहाँले जुन हुन्छ नि टेलिकम व्यवसायको दिगोपनासँग सम्बन्धित प्रश्न जुन हुन्छ नि गर्नुभयो, त्यो सम्बन्धमा नीतिगत रूपमा मन्त्रालय एकदमै जानकार रहेको छ र यसमा अगाडि बढिराखेको छ। म अलिकति यो जवाब दिनुभन्दा पहिले म बिहानको प्रेजेन्टेसन, सन्तोषजीले जुन प्रेजेन्टेसन गर्नुभएको थियो त्यससँग म जोड्न चाहेँ। त्यो प्रस्तुति हेर्दाखेरि 14देखि 16सम्म अर्थात् सुरुदेखि एकदमै एस कर्भको रूपमा जुन छ नि ग्रोथ गरेको हामीले पायौँ र त्यस पछाडि डिक्लाइनिङ अवस्थामा यहाँले जुन छ नि हेर्नुभयो होला। बिजनेस मोडेलमा जब हामी सिग्मोइडल कर्भ प्रयोग गर्छौँ भने जति बेला पिकअप हुन्छ त्यति बेला अर्को सिग्मोइडल कर्भ कोर्नुपर्ने आवश्यकता हुन्छ। अर्थात् जब हामी डाउन टर्ममा गइराखेका छौँ भने के कारणले गर्दा हामी मतलब हाम्रो बिजनेस फल भइराखेको छ त्यसको डिटेल एनालाइसिस गरेर त्यसको जुन चाहिँ नि पोलिसीदेखि लिएर टेक्नोलोजिकल, ह्युमन अरू अरू के के उपाय हुनसक्छ त्यो उपायतर्फ जानुपर्ने हो। सायद हामी सबै जुन छ नि स्टेक होल्डर त्यतिखेर हामी इन्जोय गरिराखेका थियौँ, त्यति बेला जुन हुन्छ नि हामीले त्यसको विस्तृत विश्लेषण गरेर जुन छ नि हामी गएनौँ कि भनेर मलाई फर्स्ट क्वेसन त्यहाँ लाग्छ। दोस्रो क्वेसन डेफिनेटली मेजर जुन हुन्छ नि मैले देखेको त्यत्रो प्रेजेन्टेसन र हामी आफूले पनि ऐन बनाउँदाखेरिको ड्राफ्टिङ गर्ने बेलामा या पढ्दाखेरि मैले के पाएँ भने दुईवटा जुन हुन्छ नि मेजर प्रब्लम अहिले जुन हामीले देखिराखेका छौँ। एउटा मार्केट सरले भने जस्तै जुन छ नि स्ट्याग्नेन्ट मार्केट जुन कि हाम्रो डेटाले पनि देखिराखेको छ, करिब करिब 1 खर्बको जुन छ नि हाम्रो स्ट्याग्नेन्ट मार्केटको अवस्थामा छ हाम्रो। अब यो अहिलेको ग्लोबल सिनारियो हेरियो भने आइसिटीको ग्रोथ या टेलिकम्युनिकेसन जुन इन्फ्रास्ट्रक्चरको ग्रोथ छ त्यसको बाहिर हेर्दाखेरि जुन छ नि 15% भन्दा बढी जुन चाहिँ एआईले नै धेरै गरिराखेको छ, अर्थात् टेक्नोलोजिकल एडभान्स भइराखेको छ। त्यो अनुसार हामी आफ्नो मार्केटलाई किन एक्सपेन्सन गर्न सकेका छैनौँ त? त्यसको डिटेल स्टडी जुन छ नि त्यस्तो किसिमको खास छ। इन जेनरल स्टडिजमा धेरै कुराहरू आउँछन्, मार्केट एक्सपेन्ड नभएको कारणले गर्दा अब पोलिसीमा मतलब केही जुन छ नि कमजोरी छ, स्पेक्ट्रम पोलिसीमा केही कमी कमजोरी छ, ह्युमन रिसोर्समा छ, टेक्नोलोजी हामी मतलब एडभान्समेन्ट गर्न सकेनौँ, 4G को सट्टा 5G जानुपर्ने, कन्ज्युमर्सको एवेरनेस लेभल त्यति मतलब पुगेको छैन या कन्ज्युमर्सको प्रिफरेन्समा चेन्ज छ, धेरै चिजहरू छन्। त्यो चिजहरूमा जुन छ नि मेजर कजेस के त जसलाई हामी एड्रेस गर्नुपर्ने, केही नेपाल सरकारले आइडेन्टिफाई गरेको मेजर एड्रेसहरूमा डेफिनेटली स्पेक्ट्रम पोलिसीको कुराहरू त्यसको सँग रेभिन्यूसँग अब टाइअप गर्नुपर्ने, त्यसलाई हामीले जुन छ नि गरेका छौँ। अर्को कुरो अब कस्ट जुन छ नि धेरै छ, त्यो कस्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ त्यसको लागि इन्फ्रास्ट्रक्चरिङ सेयरिङको प्रोभिजनका कुराहरू जुन छ नि हामीले त्यसमा राखेका छौँ। जहाँसम्म अर्को कुरा छ भने अब धेरैजसो सस्टेनेबिलिटीमा लास्टमा गएर जुन छ नि त्यही 25 इयर्स पिरियडको कुराहरू छन् भने मलाई के लाग्छ भने टेलिकम कम्युनिकेसन मतलब पोलिसी जुन हुन्छ नि नेसनल ब्रोडर पोलिसी फ्रेमवर्कको एउटा सबसेट मात्रै हो, हामी इन्डिभिजुअलमा यसलाई हेर्न सक्दैनौँ। त्यस कारणले गर्दा broader FDI policy, broader investment policy अन्तर्गत टेलिकम्युनिकेसनलाई पनि जुन चाहिँ राखेर पोलिसी मतलब सोल्युसन खोज्नुपर्छ र नेपाल सरकार पनि त्यसमा लागिराखेको अवस्था मैले अनुरोध गर्न खोजेँ। यो डेफिनेटली यस क्षेत्रमा ऱ्यापिड टेक्नोलोजी ट्रान्सफर भएको हुनाले यो इन्भेस्टमेन्ट ओरिएन्टेड हो र सोही अनुसार जुन हुन्छ नि पोलिसी पनि समय अनुसार जुन छ नि पोलिसीमा, लिगलमा, यस पछाडि टेक्नोलोजीमा समय अनुसार परिवर्तन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
अभिभावक मन्त्रालयको रूपमा हामीले एनटिएलाई कहिलेकाहीँ सल्लाह सुझाव दिने पनि गर्छौँ। त्यही हिसाबले पूर्वाधार सेयरिङका कुराहरूको विषयमा पनि हामीले केही प्रयत्नहरू सुरु गऱ्यौँ, दूरसञ्चार विधेयककै प्रारम्भिक मस्यौदाहरू पनि बनाइरहेछौँ। त्यो धेरै ती कुराहरू धेरै लामो समय अल्झी जुन चाहिँ यहीँ जुन टाइम स्प्यानको हामीले कुराहरू गरिरहेछौँ त्यसमा कतै हामी मन्त्रालयबाट पनि अलिकति जति छिटो इफोर्ट हुनुपर्ने हो त्यो नहुँदाखेरि पनि समस्या भएको हो कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
केही डिले भएकै हो, तर डिले हुने खालि मन्त्रालयको कारणले गर्दा होइन। जसले कुनै जुन मेजर इस्युजहरू छन् नि, त्यो मेजर इस्युजहरूमा डिफ्रेन्ट जुन छ नि ओपिनियनहरू छन्, त्यो ओपिनियनमा कन्सेन्ससमा ल्याउनको लागि जुन हुन्छ नि विभिन्न स्टेक होल्डरहरूबाट आएको विचारहरूलाई त्यो स्टेक होल्डरहरू बिचमा कन्सेन्सस ल्याउनको लागि त्यो टाइम लागेको हो। अब हामी आशावादी के छौँ भने धेरै साथीहरू स्टेक होल्डरहरूबाट सुझावहरू आइसकेका छन्, त्यो सुझावलाई हामी चाँडोभन्दा चाँडो जुन छ नि टुङ्ग्याएर यसलाई प्रोसेस अगाडि बढाउँछौँ।
Thank you. हामीले यो छलफलको पहिलो सत्रमा चाहिँ खास गरी समस्याहरू के छन्, के कारणले यस्तो परिस्थिति सिर्जना भयो भन्ने विषयमा कुराकानी गऱ्यौँ। अब चाहिँ हामीले खास गरी कानुनको कुरा यहाँ पछाडि आयोजकले राखेको अनुसार चाहिँ पोलिसीको कुरा पनि जोडिएको हुनाले कानुनलाई अलिकति खास गरी दूरसञ्चार विधेयकलाई नै अलिकति बढी केन्द्रित गरेर कुरा पनि गरौँ, किनकि यो सेक्टरलाई सम्बोधन गर्ने त्यही कानुन त्यही विधेयक भएको हुनाले विधेयकका बुँदामा भन्दा पनि ओभरअल पोलिसी कस्तो खालको रिफर्ममा हामी गयौँ भने चाहिँ त्यसले आज हामीले भनिरहेका कुराहरू सेट हुन्छन् भन्ने एउटा कुरामा हामी जाने प्रयास गर्नेछौँ। म पुनः दिल्ली सरसँग जान्छु। खासै लामो समयदेखि अलिकति एनसेल भनौँ न, तपाईँ एनसेलको प्रतिनिधित्व भएको हिसाबले तपाईँहरूले कानुनी सुधारको कुराहरू बारम्बार उठाइराख्नुहुन्छ। कस्तो खालको सुधारको तपाईँहरूले अपेक्षा गर्नुभयो खासमा चाहिँ? ठ्याक्कै यो भयो भने चाहिँ अहिले हामीले भनिरहेका समस्याहरूमा समाधानका बाटोहरू खुल्ला हुन्छन् भन्ने अपेक्षा कसरी, कस्तो खालको सुधार?
अघि पनि यहाँहरूले हेर्नुभयो, हाम्रो सिओले जुन अब आउने विधेयकमा हाम्रा सुझावहरू, हाम्रा एक्सपेक्टेसनहरू यो छन् भन्ने कुराहरू यहाँहरूले हेर्नुभयो। एउटा त हामीले युनिफाइड लाइसेन्सको प्रोभिजन छ, त्यो स्वीकार्य छ, तर वान विन्डो रेगुलेसन हुनु पर्यो कि जबकि हामीले ओटिटीको लाइसेन्स लिनको लागि अर्को मन्त्रालय, अर्को विभाग जानु नपरोस्, डाटा सेन्टरको लागि अर्को विभाग जानु नपरोस्, एउटै निकायबाट चाहिँ सबै युनिफाइड लाइसेन्सका सबै कुराहरू चाहिँ त्यसमा इन्क्लुड भएर एउटै निकायबाट चाहिँ त्यो रेगुलेसन हुनु पर्यो भन्ने एउटा पार्ट छ। अर्को पार्ट भनेको हामीलाई लेभल प्लेइङ फिल्ड जुन हामीले बारम्बार उठाइरहेको छौँ, त्यो लेभल प्लेइङ फिल्ड अहिले पनि हामीले महसुस गरेका छैनौँ। हुन त अहिलेको एक्टले पनि, अहिलेको पोलिसीले पनि त्यो कुरा गरेको छ, तर अहिले पनि हामीले त्यो महसुस गरेका छैनौँ। हामीले विभिन्न ठाउँमा डिफ्रेन्ट ट्रिटमेन्ट पाएका छौँ, विभेदहरू पाएका छौँ। हामीले बारम्बार त्यो कुरो उठाउँदा हाम्रो कुराहरू एड्रेस भएको छैनन्, ती कुराहरूलाई एड्रेस हुनुपर्छ। त्यस्तै गरी लाइसेन्स रिन्युअलको कुरामा पनि हामीले त्यो विषयमा पनि लेभल प्लेइङ फिल्डको कुरा गऱ्यौँ, त्यो विषयमा पनि हामी विभेद छौँ, त्यसमा पनि एड्रेस हुनुपर्छ। हामीलाई लाइसेन्स रिन्युअल गर्दाखेरि 10% एक्स्ट्रा चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने गरी हाम्रो लाइसेन्स फीलाई चाहिँ कायम गरियो, जुन कुरो चाहिँ हुनु हुँदैन, जुन कुरो अर्को कम्पिटिटरलाई को हकमा त्यो कुरो लागू भएको छैन, हाम्रो हकमा इम्पोज गरियो, त्यो कुरो हाम्रो लागि अत्यन्तै दुःखदायी छ। त्यस्तै गरी यो नेसनलाइजेसनको कुरा छ, अघि सन्तोषजीले पनि भन्नुभयो, नेसनलाइजेसन भनेको एउटा यो टेलिकम्युनिकेसन सेक्टरमा इन्भेस्टमेन्ट भनेको लङ टर्म इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिटर्न खोज्नु चाहिँ इन्भेस्टरको स्वाभाविक पनि हो। अनि स्पेसली विदेशी इन्भेस्टरहरू त झन् त्यो उनीहरूको चाहिँ इन्भेस्टमेन्टको रिटर्न नै उनीहरूको महत्त्वपूर्ण हो भन्दाखेरि टेलिकम्युनिकेसनमा सबैभन्दा बढी इन्भेस्टमेन्ट टेलिकम्युनिकेसनमा गर्नुपर्ने अवस्था छ भने इन्भेस्टमेन्टको रिटर्न चाहिँ 25 इयर्स पछाडि चाहिँ कसको हुने भन्ने कुराको एसुरेन्स छैन। त्यस कारणले त्यो कुराहरूलाई पनि एसुरेन्स हुनुपर्छ भन्ने कुराहरू हो। यिनै कुराहरूले हामीले बारम्बार उठाइरहेको कुरा छौँ र यिनै कुराहरूलाई एड्रेस भयो भने टेलिकम्युनिकेसन सेक्टर बेटर हुन्छ होला।
पोलिसी रिफर्ममा त सरकारले पनि केही कामहरू त गरेको देखिन्छ नि त, जस्तो विधेयक प्रस्तावहरू ल्यायो, डिजिटल नेपाल फ्रेमवर्कको कुराहरू गऱ्यौँ हामीले, ती कुराहरू त हाम्रा आफैमा उपलब्धि हुन् नि होइन? त्यसमा पनि तपाईँहरूको केही ऊ हो के अरे?
यहाँहरूले हेर्नुभयो भने पोलिसी र प्र्याक्टिस डिफ्रेन्ट देखिन्छ। हाम्रै हकमा हेर्नुभयो भने 25 वर्ष पछाडि अहिलेको दूरसञ्चार ऐनलाई हेर्नु भने 25 वर्ष पछाडिको हकमा विदेशी लगानीको हकमा 50% भन्दा बढी भयो भने त्यो नेपाल सरकारको हुन्छ भन्ने व्यवस्था छ। तर अस्तिको पटक हाम्रो लाइसेन्स रिन्यू गर्दाखेरि यहाँहरूले हेर्नुभयो भने 5 वर्ष बाँकी नै छ, अहिले नै नेपाल सरकारले तेरो चाहिँ यो एनसेलको चाहिँ ओनरसिप ट्रान्सफर गर्न पाइँदैन भनेर त्यसरी चाहिँ शर्त तोकिदिएको अवस्था छ।
भने त्यहाँनिर विभेद छ। कानुन आफ्नो ठाउँमा छ, व्यवहार अर्को ठाउँमा छ। कानुन विपरीत निर्णयहरू गरेर कानुनले चाहिँ हामीलाई सम्वर्धन गर्न सकेको अवस्था छैन।
धन्यवाद सर। म श्रद्धा म्यामसँग आउँछु। एज अ प्राइभेट कम्पनी उहाँहरूका आफ्ना खालका समस्याहरू छन् जसलाई उहाँले भन्नु पनि भयो नीतिगत कुराहरूमा चाहिँ। सरकारको संरक्षण प्राप्त कम्पनी एनटिसी होइन, अलिकति सुविधाजनक अवस्थामा हो कि भन्ने उहाँहरूको कुरा पनि त्यसबाट सुनिन्छ। पोलिसीमा त्यस्तो केही रिफर्मको आवश्यकता देख्नुहुन्छ जसले तपाईँले जुन अघि स्पेसको कुराहरू गर्नुभयो, हामीलाई आम्दानी बढाउने ठाउँहरू पनि छ, ग्राहकहरू बढाउने ठाउँहरू पनि छ, अझै धेरै रिफर्म गर्न सक्ने ठाउँहरू छन्, ती रिफर्मको लागि कस्तो खालको पोलिसी सहजीकरणको अपेक्षा गर्छ एज अ सरकारी कम्पनी टेलिकमले?
हजुर, धन्यवाद। अब जस्तै यसमा सरकारको स्वामित्व भएको कम्पनी नेपाल टेलिकमलाई पनि ले पनि जुन हाम्रो नेपाल सरकारले चाहिँ बनाएका विभिन्न पोलिसीहरू छ, त्यो त हामीले पनि फलो नै गर्नुपर्छ, त्यसमा केही फरक छैन। जस्तै हामीहरू सरकार ओन कम्पनी भएर कुनै पोलिसीबाट स्किप हुने भन्ने त्यस्तो वातावरण छैन। जुन प्राइभेट कम्पनीहरूले फलो गर्नुहुन्छ, हामीले पनि त्यही नै फलो गर्ने हो। र पक्कै पनि यो सेक्टरमा चाहिँ जुन पोलिसीहरू छन् होइन, त्यो पोलिसिजहरू चाहिँ हामीले चाहिँ जुन बनाउँछौँ, एउटा बनाउने नयाँ पोलिसी बनाउने कुरा छ र एउटा चाहिँ भएको पोलिसिजहरूलाई चाहिँ समय सापेक्ष परिमार्जन गर्दै लानुपर्ने जुन कुरा छ, त्यो चाहिँ जे गरे पनि एउटा चाहिँ राइट टाइममा गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि यसको एउटा नितान्त इक्जाम्पल भनेको जुन हामीहरूले अहिले यहाँ छलफल गरिरहेका छौँ, जुन ओटिटीको इम्प्याक्ट भनेर भनिरहेका छौँ होइन, यो ओटिटीको इम्प्याक्ट देखेको हामीले अहिले मात्र होइन या केही वर्ष अगाडिदेखि मात्र होइन, यो it's a decade long story के होइन। लगभग एक दशकभन्दा बढी अगाडिदेखि नै हामीहरू एउटा एज अ टेलिकम अपरेटरले चाहिँ यो चाहिँ हामीले ध्यान आकर्षण गराउँदै आइरहेको हो, किनभने यसले चाहिँ डाइरेक्ट हाम्रो रेभेन्यूमा धेरै नै इम्प्याक्ट गरेको छ होइन। र त्यसको चाहिँ अहिलेसम्म पनि रेगुलेसन नहुनु होइन, वा चाहिँ त्यसको चाहिँ इम्प्याक्टलाई चाहिँ अझै पनि होइन कि भनेर बुझिराखेको हो कि जस्तो पनि फिल हुन्छ कि। किन भन्दाखेरि यो चाहिँ हामीले उठाएको चाहिँ धेरै अगाडि भइसक्यो र यो राइट टाइममा नआएकोले गर्दाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ अझै पनि नेगेटिभली होइन जाने देखिन्छ। र अब यो ओटिटीले गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि अब भोइसको रेभेन्यू जुन मेजर स्टेक हो हाम्रो रेभेन्यूको, त्यसलाई चाहिँ धेरै नै इम्प्याक्ट गरेको छ। र यतापट्टि हेर्दाखेरि चाहिँ डेटाको रेभेन्यू, डेटा त बढ्यो होला नि भन्ने हुन्छ होइन, किन भनेदेखि उनीहरू सबैले त डेटा प्लेटफर्म युज गर्ने हो ओटिटीहरूले, तर जुन रेभेन्यू रियलाइजेसन छ डेटाबाट हुने त्यो चाहिँ भोइसको कम्पेरिजनमा एकदमै कम छ। भनेपछि लास्टमा त हामीले हेर्ने भनेको रेभेन्यू हो, भनेपछि रेभेन्यू रियलाइजेसनै कम भइसकेपछि त हामीहरूले चाहिँ संस्थालाई चाहिँ अगाडि बढाउनको लागि होइन एउटा इन्करेजिङ या मोटिभेसनल नम्बर चाहिँ अलिकति कम देखिएको जस्तो लाग्छ। एउटा चाहिँ ओटिटीको इम्प्याक्ट पनि एउटा वान अफ the example हो that maybe we are not in time, we are not acting on time भन्ने होइन एउटा। र अर्को भनेको जुन यो लेभल प्लेइङ फिल्ड भनेर भन्नुभयो होइन, यो चाहिँ अब हाम्रो सरकारको स्वामित्व भएको कम्पनीलाई चाहिँ मात्र धेरै फेभरेबल भन्ने जुन यो अघि भन्नुभयो त्यो चाहिँ म होइन नै भन्न चाहन्छु होइन। किन भन्दाखेरि जस्तै अब एउटा एज फर इक्जाम्पल चाहिँ अहिले हामीहरूले चाहिँ उठाइराखेको पनि हो र हामीले चाहिँ पत्राचार मार्फत पनि एनटिएलाई पनि हामीले पत्राचार गरिराखेको भनेको एउटा चाहिँ यो वाइफाई हटस्पट सञ्चालन सम्बन्धी जुन विनियमावली छ त्यस अन्तर्गत चाहिँ जुन हाम्रो आइएसपीहरूले चाहिँ एउटा वान टाइम रेजिस्ट्रेसन तथा सिमलेस कनेक्टिभिटी भनेको मोबिलिटी सहितको जुन फ्री वाइफाई उहाँहरूले सेवा प्रदान गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामी टेलिकम अपरेटर्सको चाहिँ रेभेन्यूमा एकदमै नेगेटिभ इम्प्याक्ट परेको छ। किन भन्दाखेरि यसको एन्ड रिजल्ट भनेको चाहिँ कस्टमरले चाहिँ at the end of the day उहाँहरूले चाहिँ डेटा सेवा खोज्ने हो होइन। र यदि उहाँहरूले चाहिँ फ्री डेटा उपलब्ध विथ वान टाइम रेजिस्ट्रेसन र मोबिलिटी होइन, सिमलेस मोबिलिटीका साथ उहाँहरूले चाहिँ यदि डेटा प्रयोग गरिराख्नु भएको छ भनेदेखि उहाँहरूले हामीहरू को चाहिँ सेल्युलर डेटा चाहिँ किन प्रयोग गर्नुहुन्छ त होइन। सेल्युलर डेटा को चाहिँ नेटवर्कलाई हामीले एक्सपेन्सन गर्नको लागि जुन किसिमको लगानी छ र जुन किसिमको चाहिँ हामीहरूको चाहिँ यो लाइसेन्सिङ रेजिमदेखिको लिएर चाहिँ जुन खालको हामीलाई लाइबिलिटिज छ त्यो त कम्पेरेबलै भएन नि। जुन हिसाबले चाहिँ हामीले रेभेन्यू अर्न गर्नुपर्ने हो, जुन हिसाबको चाहिँ इन्भेस्टमेन्ट हाम्रो भएको छ त्यसको चाहिँ रिटर्न चाहिँ नआउने भइसकेपछि वा चाहिँ त्यसको चाहिँ रिटर्न नआउने भइसकेपछि चाहिँ यो चाहिँ एउटा it's a very discouraging भन्न चाहन्छु। र यसको लागि चाहिँ मैले चाहिँ यही फोरमबाट चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण पनि गराउन चाहन्छु।
धेरै धन्यवाद। विनय सरलाई मेरो प्रश्न, यो लेभल प्लेइङ फिल्डको इस्यु त खास गरी यो आइएसपी र टेल्कोजहरू बिच पो खास विभेद जस्तो देखियो। तपाईँहरूले सस्तो सस्तोमा सबै कामहरू नयाँ टेक्नोलोजीहरू एडप्ट गर्ने अनि कम लाइसेन्समाहरू गर्ने भनेको पोलिसी रिफर्महरू गर्दाखेरि त आइएसपीलाई अलिक बढी नियमन गर्नुपर्ने खालको भन्ने यस्तो कुरा पनि सुन्यो। अथवा तपाईँहरूको कन्सर्न के हो भने पोलिसीमा के भइदियो भने चाहिँ ओभरअल सेक्टरको यो टेल्कोज आइएसपी भनेर भन्दा पनि ओभरअल दूरसञ्चार क्षेत्रको हामीले खोजेको सुधार गर्न सकिन्छ त्यसमा चाहिँ?
यो हुनुको मुख्य कारण के हो भने अब सेवाहरू कन्भर्ज भयो कि होइन। पहिला भोइस भनेर अलग्गै हुन्थ्यो, डेटा भनेर अलग्गै हुन्थ्यो। डेटा आइएसपीको जुन डेटावाला बिजनेस छ, टेलिकम्सहरूलाई खासै इन्ट्रेस्टको विषय पनि थिएन, किनभने उनीहरूको त्यति राम्रो चाहिँ त्यहाँ आम्दानी भइराखेकै थियो, त्यहाँ ग्रोथ पनि थियो, गर्नुपर्ने कामहरू धेरै थियो, पूर्वाधार बनाउनु थियो, 3G 4G लगायतका कुराहरू धेरै थियो र त्यता उहाँहरू केन्द्रित हुनुहुन्थ्यो। अब तर अब आएर सर्भिसेसहरू कन्भर्ज भयो, सबै इन्टरनेटमा गएर चाहिँ नि मर्ज भइरहेछ। त्यसपछि यो कुराहरू आउनु स्वाभाविक हो। र कुनै पनि कुरा जस्तै अघि यो कुरा उठाउनु भयो कि यो हटस्पटको कुराहरू, यस्तो कुरामा मेरो चाहिँ नि आग्रह के छ भन्दाखेरि र मैले देखेको समस्या के छ भने यसमा चाहिँ नि क्लियर कट रेगुलेटरबाट या सरकारबाट चाहिँ नि यो के हो त भन्ने चाहिँ यसको क्लियर कट पोलिसी अथवा यसको क्लियर कट डिरेक्टिभ्सहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ क्या, जसले गर्दा कुनै कन्फ्युजनमा नबसोस् न। गर्न पाउँछ भने गर्न पाउँछ, गर्न पाउँदैन भने पाउँदैन। त्यो भयो भने फेरि कस्तो हुन्छ भने अनि फेरि पछि गएर कति वर्षपछि आएर यो चाहिँ नि यसरी यसको चाहिँ नि सल्युसन यो भनेर निकालिदियो भने गाह्रो हुन्छ क्या होइन। जस्तै हामीले ट्याक्समा यो आरटिडिएफ रोयल्टीको इस्युमा पनि देख्यौँ नि, दसौँ वर्षपछि बल्ल आएर चाहिँ भयो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि फर्म डिसिजन गर्नुपर्ने, डिरेक्टिभ दिनुपर्ने एनटिएको भूमिका होला या सरकारको भूमिका होला, त्यो चाहिँ निर्वाह गर्नुपर्छ, जसले गर्दाखेरि कुनै पनि कन्फ्युजन नहोस् होइन। So that's why we want a strong regulator in that sense के होइन। रेगुलेटरले त्यो क्ल्यारिटी दिनु पऱ्यो त्यही बेला, जसले गर्दा हामीलाई चित्त बुझ्ला, हामीलाई चित्त नबुझ्ला आफ्नो ठाउँमा छ, तर we will see that a strong regulation has been enforced. So मेरो आग्रह चाहिँ नि रेगुलेटरलाई त्यो एउटा रोल चाहिँ लिनुपर्छ भन्ने छ। त्यस कारण पनि हामी अहिलेको मलाई के डर छ भने कहिलेकाहीँ रेगुलेटर we want independent होइन, यो एउटा स्वायत्त बडी हो भनेर पहिल्यै बनेको हो नि त, यो त 30 वर्ष अगाडि नै बनेको संस्था हो नि। तर आजको दिनमा हामी कहिलेकाहीँ यो क्रस कन्टामिनेसन देखिरहेको छौँ कि यता मन्त्रालयको एउटा भ्यू हुनसक्छ, पोलिसी मेकर हो मन्त्रालय, कसरी अगाडि जाने डिरेक्टिभ स्ट्राटेजिक कुराहरू उहाँहरूसँग हुन्छ होइन, र रेगुलेट गर्ने, त्यसलाई नियमन गर्ने होइन, फेसिलिटेट गर्ने चाहिँ रेगुलेटरको हुन्छ। तर कहिलेकाहीँ त्यो कता कता चाहिँ मिक्स भइरहेको हो कि जस्तो फिल भइरहेछ होइन। सो त्यसलाई चाहिँ नि क्लियर कट डिमार्केसन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले आएको ऐनले त्यो कुरालाई एड्रेस गर्छ कि गर्दैन is very important है। त्यस कारणले गर्दाखेरि मेरो एउटा पोइन्ट चाहिँ strong regulator in the sense strong facilitator, strong regulator हुनु पऱ्यो, जसले चाहिँ नि फर्केर मन्त्रालयले के भन्छ अथवा मन्त्रालयले उसले के भन्छ भन्नेतिर जानु भएन क्या। सो त्यो एउटा मेरो स्ट्रङ आग्रह हो। त्यसले गर्यो भने यस्ता अहिले उठेका कन्फ्युजनहरू पनि दूर हुन्छन्, त्यो छँदैछ। आइएसपीको कुराहरू नै गर्नुहुन्छ भने आइएसपीहरू ग्रो गर्यो किन भन्दाखेरि आइएसपीको एन्ट्री ब्यारियर एकदम लो छ हो, लाइसेन्स फी लो छ, आएर इन्करेज गरेर अगाडि बढ्नुहोस्, डायलगको जमानाको छ, त्यसमा केही परिमार्जन हुनुपर्छ, अवश्य हुनुपर्छ त्यो, तर कस्तो हुनुपर्छ त्यसमा चाहिँ नि अझै पनि क्ल्यारिटी आएको छैन। अब आएर अहिले आएर तपाईँले जति रेभेन्यू अर्न गर्नुहुन्छ त्यसको 8% चाहिँ तपाईँको लाइसेन्स फी हुन्छ रिन्युअलमा एभ्री युजमा भन्यो भने या एभ्री इयर तिर्नुपर्ने हुन्छ भन्यो भने त्यो फेरि आफै समस्यागत छ क्या, किनभने आखिर गएर त्यो कहाँबाट उठ्छ त? आज हेर्नुभयो भने आइएसपीहरूको रेभेन्यू या स्ट्याग्नेन्ट छ, धेरै वर्ष 3-4 वर्षदेखि स्ट्याग्नेन्ट छ, ग्रो भएको छैन। अर्को कुरा हेर्नुहुन्छ भने प्याटको कुरा गरौँ, 5% लेस या घाटामा गएका छन् आइएसपीहरू आजको दिनमा, किन भन्दाखेरि ओभर हिटेड कम्पिटिसन छ। एउटा टेलिकम पो दुईवटा छ, आइएसपीहरू त सयौँ छ, जति खोले पनि भयो होइन, तार र भर्याङ ल्याउने बित्तिकै आइएसपी हुनु पाइन्छ यहाँ भनेपछि त्यस्तो अवस्था पनि हुनु भएन। र एउटा ठाउँमा चाहिँ ब्रेक पनि लाग्नु पऱ्यो कि कति आइएसपी ठिक होलान्, आइएसपीलाई मर्जर एन्ड एक्विजिसन गर्न कसरी इन्करेज गर्न त्यो पनि हेर्नु पऱ्यो। र सबै कुरा सबै थोक एउटै संस्थाले गर्नुपर्छ, एउटै एन्टिटीले गर्नुपर्छ भन्ने जुन छ अहिले, त्यसबाट फेरि मुक्त हुनलाई धेरै वर्षदेखि हामी सँगै पनि काम गऱ्यौँ त्यसमा कि पूर्वाधारको इन्फ्रास्ट्रक्चर सेयरिङको पूर्वाधारको छुट्टै लाइसेन्स हुनुपर्छ भनेर आयो, तर के स्पेसल इन्ट्रेस्टहरू कहाँ कहाँबाट आउँछ र यो कुराहरू रोकिन्छ क्या, अनि यो त हामीलाई त फाइदाजनक भएन नि। र मैले त लगानी गरेको गरेकै छु, तार तानेको तानेकै छु, हन्ड्रेड्स अफ किलोमिटर्स तार तानेको छ, थाउजन्ड्स अफ किलोमिटर्स तार तानेको तानेको छ, भोलि के हुन्छ त? पूर्वाधार आएर पूर्वाधार कम्पनीले गर्छ भने आइएसपीले आज गरेको लगानी कसरी सुरक्षित गर्ने त? सङ्क कस्ट त भइसक्यो, ब्याङ्कलाई त तिर्नु परिसक्यो, आज आइएसपीहरू सबै हाइली लेभरेज छन्, होइन? त्यसले गर्दाखेरि यो कुराहरू एड्रेस गर्नुपर्छ। थुप्रै बसेर यसमा अझै चर्चा गर्नुपर्ने, यसलाई मिलाउनु पर्ने कुराहरू चाहिँ छ।
ओके, धन्यवाद। सिमडी सर, आइएसपीको आफ्नो खालको कन्सर्न छ, टेल्कोजहरू दुईवटा टेल्कोजहरू बिच पनि फेरि आफ्नै आफ्नै खालका कुराहरू छन् होइन। यी सबै कुराहरूलाई चाहिँ खास गरी हामीले सम्बोधन गर्नको लागि ताकि एउटा अलाइन होस् ओभरअल टेलिकम्युनिकेसन सेक्टरको डेभलपमेन्टमा सबै सँगै हिँड्ने वातावरण बनाउनको लागि पोलिसी विधेयक पनि पक्कै तपाईँले अध्ययन पनि गर्नुभयो होला। अहिलेको विधेयकले समाधान दिन सक्छ एउटा प्रश्न, र दोस्रो कुरा चाहिँ सक्दैन भने कस्तो खालको रिफर्मको तपाईँ चाहिँ सजेसन दिनुहुन्छ?
हजुर, धन्यवाद। यो एउटा चाहिँ एकदमै गहन प्रश्न हो र यो प्रश्नको आन्सरले चाहिँ यो सेक्टरमा अलिकति रिफर्म ल्याउन सक्छ। किनभने अब अहिले जुन विधेयक आइरहेको छ र अघि गजेन्द्र सरले पनि भन्नुभयो, यो विधेयकले नै आकाश थाम्ने होइन। विधेयकले सर्टेन सेक्टरको सर्टेन समस्याहरू चाहिँ त्यसले चाहिँ रिजल्भ गरेर जान्छ होइन। तर मेन मेजर चिज चाहिँ के हो भनेदेखि अब हामी जस्तो एउटा न्यून आय भएको राष्ट्रलाई हामीले चाहिँ यो आइसिटीलाई यो चाहिँ छिटो यथाशीघ्र एकदम द्रुत गतिमा देशको विकास गर्नको लागि आइसिटीलाई हामीले एउटा इकोनोमिक इन्जिन, एउटा इकोनोमिक टुल, एउटा इन्जिनको रूपमा यसलाई चाहिँ विकास गर्न चाहिँ हामीले आवश्यक छ। र यसले चाहिँ यो आइसिटीले चाहिँ कसरी चाहिँ यो कति फास्ट चाहिँ सेवा चाहिँ विस्तार गर्न सक्छ भन्ने म एउटा सानो इक्जाम्पल दिन्छु लेस देन 1 मिनटमा। जस्तो हामी प्राधिकरणमा हुँदाखेरि हामीले एउटा पोलिसी ल्यायौँ। के पोलिसी ल्यायौँ भनेदेखि अब त्यतिखेर जब 4G को विस्तार भइरहेको थियो, 4G सुरुमा चाहिँ यो 1800 मेगाहर्ज ब्यान्डबाट सुरु भइरहेको थियो। अनि 4G को विस्तार चाहिँ अलिकति सहरी एरियामा मात्रै भइरहेको थियो, लिमिटेड एरियामा मात्रै भइरहेको थियो। त्यसपछि हामीले के म्याजिक गर्न सकिन्छ, केही न केही हामीसँग यति टुल्सहरू छन्, आइसिटीको टुल्सहरू छन्, के गर्न सकिन्छ भन्दाखेरि हामीले एउटा उपाय के पत्ता लगायौँ भनेदेखि जुन लोवर ब्यान्ड GSM 900 अथवा जुन CDMA थियो त्यतिखेर, त्यसको चाहिँ पहुँच 90% पपुलेसनमा थियो। 90% पपुलेसनमा चाहिँ 2G को पहुँच थियो त्यतिखेर, स्पेसल्ली त्यो 900 ब्यान्डमा। त्यसपछि हामीले के एउटा उपाय पत्ता लगायौँ भनेदेखि यो डिजिटल डिभिडेन्ड ब्यान्ड जुन 800 मेगाहर्ज एनटीको थियो र अर्को चाहिँ LTE 900, हामीले 900 ब्यान्डमै 4G चलाउने भनेर LTE 900मा चाहिँ 4G सुरु गर्न पाउने हामीले पोलिसी ल्यायौँ। पोलिसी ल्याइसकेपछि त्यो पोलिसी हामीले फ्रिक्वेन्सी समिति, माननीय मन्त्रीज्यू नै फ्रिक्वेन्सी समितिको अध्यक्ष हुन्छ, त्यहाँ फ्रिक्वेन्सी पोलिसी कमिटीबाट त्यो पास भइसकेपछि त्यो चाहिँ कार्यान्वयनमा गयो र एकैचोटि भनौँ एउटा छोटो समयमा 4G को पहुँच चाहिँ LTE 900 र लोवर ब्यान्ड मार्फत 90% पपुलेसनमा पुग्यो। त्यो चाहिँ फाइबर अथवा अरू प्रक्रियाबाट त्यो जानु परेको थियो भने सायद 5 वर्ष 10 वर्ष लाग्थ्यो होला। यति फास्टमा चाहिँ एलटिईको प्रयोग, उपयुक्त प्रयोगबाट चाहिँ हामीले सेवा प्रवाह चाहिँ गर्न सक्छौँ र यो चाहिँ सोसाइटीलाई चाहिँ इन्टरनेट मार्फत हामीले आबद्ध गर्न जोड्न सक्छौँ। त्यो एउटा कुरा भयो। र अर्को मेन कुरो, मैले आज एउटा यो टेकपानाको यो एउटा फोरमको अवसर लिएर म एउटा कुरा प्रस्ताव गर्न चाहन्छु, किनभने यहाँ माननीय मन्त्रीज्यू, सचिवज्यू, एनटिए चेयरम्यान, बोर्ड लगायत सम्पूर्ण स्टेक होल्डर साथीहरू हुनुहुन्छ। अब हामीले चाहिँ यो जुन यो आइसिटीलाई चाहिँ एउटा इकोनोमिक इन्जिनको रूपमा यसलाई विकास गरौँ र जुन डिजिटल नेपालको अवधारणा छ, डिजिटल नेपाल फ्रेमवर्क छ, त्यसलाई हामीले एउटा राष्ट्रिय पोलिसी, एकीकृत पोलिसीको रूपमा त्यसलाई विकास गरौँ र एउटा डेडिकेटेड एजेन्सी सकिन्छ भनेदेखि नेपाल सरकार मार्फत एउटा मिनिस्ट्री नै क्रिएट गरौँ। जस्तो सिङ्गापुरमा Ministry of Digital Development, digital डेभलपमेन्टको सम्पूर्ण कार्यहरू चाहिँ त्यो मिनिस्ट्रीले चाहिँ गरिरहेछ। होइन भने जस्तो इन्डियामा हेर्ने हो भने यो Ministry of Electronics and Information कम्युनिकेसनले चाहिँ यो डिजिटल इन्डियाको कार्यक्रम हेरिरहेछ। कसले ओन लिने? एग्रिकल्चर सेक्टर आफैले आफै काम गरिराखेको होला, नगरेको पनि होला। एनटिएले आफ्नै ढङ्गले पूर्वाधारको केही विकासको कामहरू आफ्नो आरटिडिएफ फन्ड लगायत केही कामहरू गर्न खोजिरहेछ। एनसेलले आफ्नै किसिमले काम गरिरहेछ, पूर्वाधारहरू बिछाइरहेछ। एनटिसीले आफ्नै किसिमले गरेछ र कति ठाउँमा डुप्लिकेसन पनि छ होइन। जुन हाम्रो यो अलङ महेन्द्र राजमार्गको जुन डबल दुईवटा नेटवर्क, दुईवटा सेवा प्रदायकको त्यहाँ चाहिँ अप्टिकल फाइबर ब्याकबोन नेटवर्क छ, त्यो डुप्लिकेसन भयो, एउटाले पुग्थ्यो नि होइन। यो गर्दाखेरि अब हामीले के गर्नु भने आफ्नो आफ्नो ढङ्गले चाहिँ साइलोजमा काम गरिरहेछ हरेक सेक्टरले, यसलाई एकीकृत गर्नु पऱ्यो। या चाहिँ यो हाम्रो सञ्चार मन्त्रालय या अर्को नयाँ मन्त्रालय क्रिएट गरेर डिजिटल नेपालको अवधारणा, जुन डिजिटल नेपाल पोलिसीलाई एकीकृत पोलिसीको रूपमा अवधारणा त्यसलाई चाहिँ ग्रहण गरेर हामीले चाहिँ एउटा
त्यसको चाहिँ एउटा मिनिस्ट्री हुन्छ या सञ्चार मन्त्रालय हुन्छ, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नु पर्यो र सबै यो जुन ब्रडब्यान्ड डिजिटल डेभलपमेन्टको कार्यक्रमलाई हामीले त्यस अन्तर्गत अलाइन गर्नु पर्यो। इभन सेवा प्रदायकले के गर्ने, प्राइभेट सेवा प्रदायकले के गर्ने, एनटिसीले के गर्ने र सञ्चार मन्त्रालयको जुन हामी एनटिएको फन्डहरू छ के गर्ने होइन, एनआइटिसीले के गर्ने चाहिँ अलाइन गरेर एउटा युनिफाइड अम्ब्रेलाको रूपमा अगाडि बढ्यो भनेदेखि यो चाहिँ एउटा एन्ड गेम, यसले चाहिँ एउटा अल्टिमेट सोल्युसन दिन्छ, एउटा सेक्टरको निकास दिन्छ।
धेरै धन्यवाद। म अब हामी प्यानलको अन्तिमतर्फ छलफलको म सर्टमा सरहरूबाट एन्सर लिन्छु, गजेन्द्र सर र विजय सरसँग चाहिँ। खास गरी यो लेभल प्लेइङ फिल्डका कुराहरू, टेलकोज र यो आइएसपिजहरूका आफ्नै खालका इस्युजहरू धेरै कुराहरू छन्। हामीले विधेयक पनि मसौदा पनि तयार गरिसकेका छौँ। पोलिसी रिफर्मको लागि गभर्मेन्टका तयारीहरूका विषयमा चाहिँ सरले अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद विश्वासजी। हामी ड्राफ्टिङको चरणमा छौँ र धेरै कुराहरू साथीहरूबाट आइसकेको छ। उहाँहरूको धेरैजसो फिडब्याकहरूलाई इन्कर्पोरेट, तर विषयवस्तु यो डिजिटल कस्तो विषयवस्तु हो भने कन्भर्जेन्स टेक्नोलोजी आएपछि यसले एकातर्फ अपर्च्युनिटी पनि ल्याइराखेको छ भने अर्कोतर्फ च्यालेन्जेस पनि थपिराखेको छ। रेगुलेटरी मेकानिजममा धेरै किसिमको च्यालेन्जेस, किनभने रेगुलेसन ल्याएर मात्रै जुन छ नि म सबै समस्या समाधान गर्छु भनेर हुँदैन होला जस्तो मेरो बुझाइ, म पर्सनल बुझाइमा जुन छ नि रेगुलेसन आउँदाखेरि रेगुलेसनलाई इम्प्लिमेन्ट गर्ने किसिमको पूर्व तयारीहरू पनि हामी सँगसँगै गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यसको मोनिटरिङका कुराहरू भयो, अगाडि नै कुरा जसरी ओटिटीकै कुराहरू आयो भने सिधै जुन छ नि ओटिटीमा जुन छ नि यसलाई दिने यसलाई नदिने, तर मतलब यसलाई जुन छ रेगुलेट कसरी गर्ने, त्यसको कुन टुल्स र टेक्नोलोजीले जुन छ नि त्यसलाई मतलब मोनिटरिङ गर्न सकिन्छ, गरेन भने त्यस पछाडि प्रोभिजनलाई लागू गर्ने, त्यो कुराहरू पनि सँगसँगै लिएर अगाडि गयो भने अगाडि बढ्छ। र धेरैजसो चिज इक्वल प्लेइङ फिल्डमा को कुरा आयो भनेर हाम्रा साथीले अगाडि जुन छ नि हुँदाखेरि ट्रस्टका कुरा जुन चाहिँ इक्वल मतलब के हो भने कि पोलिसीमा अलरेडी छ तर प्र्याक्टिसमा त्यस्तो भएन भने त्यस्तो किसिमको आयो भने मलाई लाग्छ कि विभिन्न स्टेक होल्डरहरूको बिचमा ट्रस्टको कमीको वातावरण हो कि भनेर मैले जुन छ नि त्यसलाई पर्सिभ त्यो हिसाबले गरेँ। कानुनी रूपमा या मन्त्रालय या नियामक निकायले गर्ने त्यसमा जुन छ नि मलाई लाग्दैन कि कुनै किसिमको विभेद हुन्छ। त्यो ट्रस्ट जहाँ कमी हुन्छ त्यो ठाउँमा जुन छ नि मेजरको रूपमा, रेगुलेटरी मेजर्सको रूपमा त्यसलाई लिनुपर्ने हुनसक्छ कुनै ठाउँमा, त्यस्तो भए बुझिदिनु हुन म अनुरोध गर्छु। अनि डेफिनेटली यो बिजनेस जुन हुन्छ नि हाइली इन्भेस्टेड जुन छ नि बिजनेस र rapid pace of technology change हुने भएको हुनाले यो चेन्ज मतलब बिजनेसलाई जुन छ नि बढावा दिनको लागि एउटा फेसिलिटेटिभ रोल गभर्मेन्टको तर्फबाट, रेगुलेटरी एजेन्सिजको तर्फबाट जुन छ नि स्ट्रङ फेसिलिटेटर्स हुनुपर्छ र त्यो भइराखेको पनि छ जस्तो के मलाई विश्वास छ। यदि कहीँ कमी कमजोरी छ भने हाम्रो तर्फबाट अर्थात् गभर्मेन्ट र मतलब रेगुलेटरी एजेन्सीको तर्फबाट त्यसलाई जुन छ नि बढावा दिइनेछ भनेर म अनुरोध गर्न खोजेँ। अनि यसको अर्को कुरो जुन छ नि equal level of playing field ल्याउनको लागि गर्नुपर्ने जुन रेभेन्यू छ, उदाहरणको लागि स्पेक्ट्रम म्यानेजमेन्टको जुन छ, चाहे स्पेक्ट्रम एलोकेसनको फी छ, त्यसलाई प्रोपोर्सनेट गरेर लिएर जान सकिन्छ। हाम्रो कानुनमा अलरेडी व्यवस्था हामीले जुन चाहिँ इन्फ्रास्ट्रक्चर सेयरिङको मात्रै व्यवस्था गरेकै छौँ। डिएनएफको कुरा गऱ्यो, डिएनएफ नेपालको एकदम मोस्टली हाइली प्रायोरिटाइज्ड जुन छ नि पोलिसी हो र डिएनएफ एक्टिभिटिजलाई जुन छ नि कोअर्डिनेटमा को लागि जुन छ नि छुट्टै एउटा इन्स्टिट्युसन नै डेभलप भइराखेको अवस्था छ। माननीय मन्त्रीज्यूको संयोजकत्वमा जुन छ नि एउटा हाई लेभल कमिटी बनेर त्यसलाई डिएनएफलाई कसरी जुन छ नि कोअर्डिनेट र कोलाबोरेसन गर्ने, यो मल्टिसेक्टरसँग जोडिएको हुनाले खालि एक्लै जुन छ नि मिनिस्ट्री अफ इन्फर्मेसन, यो कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजीले मात्रै गर्न सक्दैन, किनभने हेल्थको कुरा आउँछ, टुरिज्मको कुरा आउन सक्छ, एग्रिकल्चरको कुरा आउन सक्छ, गभर्नेन्सको कुरा आउँछ, तर कोअर्डिनेसन र कोलाबोरेसनको पाटो मिनिस्ट्रीले हेरेर बाँकी अरू क्षेत्र अरूलाई दिएर जुन छ नि यसलाई अगाडि बढाइने नै छ र गभर्मेन्टको एकदमै प्रायोरिटाइज सेक्टरमा रहेको छ। यति मैले निवेदन गर्न खोजेँ।
धेरै धन्यवाद सर। म अब अन्तिममा विजय सरसँगबाट सुन्न चाहन्छु, खास गरी फेसिलिटेसनको जिम्मा चाहिँ एनटिएको भएको हुनाले यो लेभल प्लेइङ फिल्ड दुनियाँ कुराहरू पनि आए हाम्रो चाहिँ यहाँ चाहिँ एनटिएको भूमिका अहिलेकै अवस्थामा ठिक छ अथवा हामीलाई यसको पनि पोलिसी रिफर्मबाट एनटिएको भूमिकालाई बढाइनुपर्छ, फेसिलिटेसनलाई अलिकति बढी प्रभावकारी बनाउने हदमा चाहिँ एनटिएको आँखाबाट चाहिँ तपाईँले कस्तो खालको पोलिसी रिफर्मको चाहिँ गर्दा राम्रो हुन्छ भन्ने सुझाव दिन चाहनुहुन्छ?
Thank you विश्वासजी। मलाई लाग्छ, प्रेजेन्टेसनमा एनसेलको सिइओबाट त्यो नयाँ एक्ट को विषयमा चाहिँ वेलकमिङ कुराहरू के के छन् भन्ने अघि प्रेजेन्टेसनमा उहाँले राख्नु भएको थियो। There are welcoming points and as well as some, होइन, कन्फ्लिक्टिङ च्यालेन्जिङ कुराहरू पनि छन् भनेर प्रेजेन्टेसनमा चाहिँ आइसकेको छ, होइन। अब प्राधिकरणले सकेसम्म चाहिँ त्यो ड्रब्याक्सहरूलाई मिनिमाइज गरेरै अगाडि बढ्ने हो, होइन। र सेवा प्रदायकहरूलाई चाहिँ यो वान विन्डोको हिसाबले नै, कन्भर्जेन्सको हिसाबले नै, जस्तो यो आइसिटीको हिसाबले अथवा टेलिकमको हिसाबले अथवा डिजिटलको हिसाबले सेवा प्रदायकले काम गर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा यो जस्तो बाहिर पनि कस्तो भन्दाखेरि रेगुलेटर इटसेल्फै कस्तो भएको छ भन्दाखेरि एउटा टेलिकम रेगुलेटरबाट कन्भर्ज भएर चाहिँ एउटा सिङ्गल रेगुलेटरको रूपमा ब्रोडकास्टिङ डेटाहरूलाई राखेर एउटै रेगुलेटरले हेर्ने गरिकन पनि बाहिर चाहिँ मैले एनटिएमा काम गर्दै गर्दाखेरि मैले चाहिँ थाइल्यान्डमा त्यहाँको रेगुलेटर चाहिँ पहिला कन्भर्ज रेगुलेटर थिएन, पछि उनीहरू कन्भर्ज रेगुलेटर भइसक्यो। भुटानको पनि they are also converge regulator। Malaysia हेऱ्यो भने मलेसियाको पनि एउटा कन्भर्ज रेगुलेटर नै छ, जसले मल्टिमिडियादेखि लिएर टेलिकम सबै एउटैले हेर्छ। त्यो भन्दाखेरि त्यसको चाहिँ एउटा सजिलो चाहिँ एउटा सहज चाहिँ के हुन्छ भन्दाखेरि सेवा प्रदायकलाई चाहिँ मल्टिपल ठाउँमा चाहिँ उसलाई ठोकिनु पर्दैन। जस्तो केही च्यालेन्जेस अहिले नै प्र्याक्टिकली फिल गर्दाखेरि यो एनटिएले चाहिँ इन्टरनेटको चिज चाहिँ एनटिएले हेर्ने र आइपिटिभीको विषय अर्कै अर्कै ठाउँबाट हेर्दै गर्दाखेरि उहाँहरूलाई मलाई लाग्छ त्यो ट्याक्स तिर्ने कुराहरूमा चाहिँ कता कता समस्याहरू भइरहेको कुराहरू र कहिलेकाहीँ हिसाबहरू पनि नमिलेर समस्याहरू भइरहेको विषयहरू बेला बेलामा सुनिन्छ त्यो। यद्यपि उहाँहरूले चाहिँ रेभिन्यूहरूलाई छुट्टाएर नै हाम्रो एउटै सेवा प्रदायकले चाहिँ टिभी पनि दिनुहुन्छ र इन्टरनेट पनि दिनुहुन्छ भने उहाँहरूले चाहिँ टिभीको इन्कम यो हो, इन्टरनेटको इन्कम यो भनेर छुट्याएर ब्यालेन्स सिटमा राखेर त्यसरी तिर्ने गर्नुभएको छ। त्यो सायद एकै ठाउँबाट हुन पाएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने एउटा चाहिँ मलाई लाग्छ, होइन। र लेभल प्लेइङको हिसाबले कुरा गर्दाखेरि लेभल प्लेइङ त एनटिएले त्यसो गर्नलाई चाहिँ पक्कै नै काम गरिरहेछ। जस्तो फीहरूको कुरा गर्दै गर्दाखेरि फीहरूमा चाहिँ नेपाल टेलिकमलाई एउटा फी, एनसेललाई अर्को फी भन्ने पनि छैन। The fee are same for both operators, होइन। त्यो खालको कुरा छ। अनि अलिकति अघि कुरा उठेको चाहिँ के अरे आइएसपी र टेल्कोजमा डिस्प्यारिटीको कुराहरू, त्यहाँ लेभल प्लेइङ फिल्ड अलिकति त्यहाँ आएन कि भन्ने कुरा आयो। त्यसमा चाहिँ अब यो अब 53 सालको हामी ऐनबाट काम गर्दै गर्दाखेरि त्यतिखेर चाहिँ यो 3 लाख रुपियाँको लाइसेन्स लिएर आइएसपीले र त्यतिखेरको एउटा जुन आइएसपी भनेको त्यतिखेरको हाम्रो जुन बुझाइ थियो, आइएसपीको बुझाइ 53 सालमा 54 अथवा त्यो टाइममा जुन बुझाइ थियो र त्यो जुन त्यो फी तोकिएको थियो, त्यो चिज सायद अहिलेको समयमा चाहिँ त्यो बुझाइ चाहिँ ठिक नहुन सक्छ। किनभने आइएसपीले दिने सेवा पनि इन्टरनेटको सेवा पनि दिने त्यही ग्राहकलाई हो, हाम्रो टेलिकम अपरेटरले सेवा दिने ग्राहक पनि त्यही हो। भनेपछि दुवै लाइसेन्सीले हेर्ने मार्केट त एउटै भयो नि त भन्दाखेरि त्यो हिसाबले चाहिँ र अब खास कम्पिट त आइएसपी भर्सेस टेलिकम त हुनु नहुने हो, तर हेर्दाखेरि के देखियो भने आइएसपी भर्सेस टेलिकम चाहिँ मार्केटमा कम्पिट गरिरहेछ भन्दाखेरि त्यो चाहिँ नमिले हो कि भन्ने चाहिँ हो। त्यसमा चाहिँ त्यहाँ चाहिँ हामीले ध्यान दिनैपर्छ, रेगुलेटरले ध्यान दिनैपर्छ। र अर्को यो वाइफाई मोबिलिटीको विषय पनि उठ्यो, होइन। मलाई लाग्छ हामीले यो ग्रामीण दूरसञ्चार विकास कोषको परियोजना मार्फत चाहिँ ब्रोडब्यान्ड एक्सेस चाहिँ नेपालभरि पुर्याउँदै गर्दाखेरि त्यतिखेर चाहिँ एनटिएले नै त्यो फन्ड युज गरेर चाहिँ हामीले बृहत्तर रूपमा ब्रोडब्यान्ड सर्भिस चाहिँ पुर्याउने भन्ने खालको कन्सेप्टबाट चाहिँ र हाम्रो ऐनको हिसाबले जुन टेन्डरिङ गरेर आइएसपीहरूलाई हामी टेन्डरिङ गरेर सेवा प्रदायकलाई भनौँ न, सेवा प्रदायकले एनी वान can participate र पार्टिसिपेट गराएर जुन हामी सेवा चाहिँ नेपालभरि पुर्यायौँ, त्यो पुर्याउँदै गर्दाखेरि चाहिँ सबै ठाउँमा चाहिँ फाइबरै फिजिबल नहोला, होइन, डिफ्रेन्ट टेक्नोलोजी युज गर्नुपर्ने होला। त्यो हिसाबले चाहिँ वाइफाई पनि एउटा टेक्नोलोजीको रूपमा चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको थियो होला त्यो गर्दाखेरि। र त्यहाँ चाहिँ त्यो वाइफाई प्रयोग गर्न दियो होला, होइन। र वाइफाईबाट चाहिँ जनतामा हामी पुग्न सक्यौँ, हामी मान्छे सहिलेसम्म पुग्न सक्यौँ। तर त्यसको मतलब फेरि यो होइन कि त्यो सेवा पाउँदै गर्दाखेरि चाहिँ अब मोबिलिटी पनि चलाउन पाइन्छ भन्ने खालको बुझाइ चाहिँ सायद ठिक होइन कि जस्तो लाग्छ मलाई।
मोबिलिटी र सिमलेस मोबिलिटी गर्न हामीले आइएसपीले गर्न थाल्यो भने भोलि चाहिँ त्यसले चाहिँ यो हाम्रो मोबाइल सेवाको डोमेनलाई इन्क्रोच गर्यो कि होइन, त्यो खालको चाहिँ मलाई लाग्छ त्यसरी बुझ्नुपर्छ होला। यसमा एनटिएले काम गर्दैछ, अब यसको कुराहरू पछि आउँछ होला। मैले यति राखेँ अहिले। हस्, thank you.
यो प्यानल डिस्कसनको लागि आयोजकले हामीलाई छुट्याएको समय समाप्त भएको छ। यो प्यानल डिस्कसनमा साथ दिनुहुने सबैजना प्यानलिस्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु आयोजकलाई मलाई यो प्यानल डिस्कसनको मोडरेसन गर्ने अवसर दिनुभएकोमा। यहाँहरू सम्पूर्णलाई धैर्यताका साथ सुनिदिनु भएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र एकछिन म प्यानलिस्टहरूलाई एकैछिन यहीँ रोक्न चाहन्छु। केही क्वेसनहरू छ भने दुईवटा जति, दुईजनाले नै हात उठाउनु भएको छ, दुईवटा मात्रै क्वेसन, हामी 5-7 मिनट मात्रै यहाँ उ गर्छौँ।
मेरो पहिलो क्वेसन चाहिँ गजेन्द्र सरलाई छ। सरले जुन भन्नुभयो यो स्पेक्ट्रमको बेस प्राइसहरू चाहिँ रिभिजन हुन्छ भन्ने खालको कुरा गर्दाखेरि यो स्पेक्ट्रम लाइसेन्सको भ्यालु चाहिँ बिजनेससँग इन्ट्रिकेटली कनेक्टेड हुन्छ। अब यो हाम्रो स्पेक्ट्रमको बेस प्राइसहरू चाहिँ पुरानो 2012 भनौँ न 2069को पोलिसीदेखि नै कन्टिन्यू हुँदै आइरहेको छ सर। अब त्यो चिज चाहिँ अहिले रिसेन्टली हेर्दाखेरि पनि जस्तो 5Gमा युज हुने फ्रिक्वेन्सीहरू 2600 मेगाहर्जको प्राइसहरू पनि एक्जोर्बिटेन्टली हाई छ। 5.5 मिलियन पर मेगाहर्ज भनेको धेरै पैसा हुन्छ सर। हजुरले क्यालकुलेट नै गरेर बिजनेस प्लानै बनाउनु पऱ्यो भने पहिले पहिले अब हामीले 5 मेगाहर्ज 10 मेगाहर्ज लिन्थ्यो फ्रिक्वेन्सी, अहिले 50-60 मेगाहर्ज चाहिन्छ। त्यो हुँदाखेरि यो चिजलाई चाहिँ बिजनेसको रेभेन्यूसँग लिङ्क गर्नेसम्म चाहिँ हजुरहरूको के योजना छ? एउटा मेरो क्वेसन मन्त्रालयको सरलाई छ। अनि तिनवटा क्वेसन चाहिँ विजय सरलाई एनटिएको चाहिँ। अहिले चाहिँ मेरै आफ्नै अनुभवले पनि देख्दाखेरि जुन पुरानो हाम्रो टेल्कोहरूको बिलिङको या रेभेन्यूको स्ट्रक्चर छ त्यो फेल भयो जस्तो लाग्छ सर। हजुरहरूले एनालिसिस गरेर गर्न पनि सकिन्छ। त्यसैले जुन यो इन्डियामा गरेको जस्तो जुन सब्सक्रिप्सन मोडल या भनौँ न यहाँ अहिले आइएसपीहरूले जुन अडप्ट गरिरहेछ, किन अब नेटवर्कको साइजहरू पनि धेरै बढिसकेको हुनाले चाहिँ अब एउटा कस्टमरको इन्टिग्रेटेड टेलिकम्युनिकेसन निड्स हुन्छ, भोइस डेटा एसएमएसको यो चिज दिएर सर्टेन प्राइसहरू तिर्न जुन इन्डियामा गएर, किन उनीहरू हामीभन्दा बढी रिसर्च ओरिएन्टेड छ, त्यो कुराहरूलाई एडप्ट गर्नलाई कति समय लाग्छ या एनटिएले कस्तो खालको फेसिलिटेसन गर्छ, एउटा यो क्वेसन भयो सर। सेकेन्ड कुरो चाहिँ सर मैले सर यो इन्टरनेसनल लेभलकै अफिसहरूको पनि काम हेर्दाखेरि सर जस्तो भनौँ न सर हजुरको फेसबुकहरू भयो सर, उनीहरूलाई चाहिँ अब यो रङ तरिकाले हुन्छ नि सर, एसएमएसहरू पठाउँदाखेरि अहिले वाट्सएपमा आइरहेछ या डोमेस्टिक एसएमएस एग्रिगेटरहरू जसले चाहिँ डोमेस्टिक एसएमएस एग्रिगेसन गर्नुपर्ने विदेशबाट ल्याएर यहाँनिर चाहिँ डोमेस्टिक एसएमएस जस्तो पठाइरहेछ नि सर। इन्टरनेसनल कम्पनीहरूलाई चाहिँ सानो रेभेन्यूमा त्यति लोभ हुँदैन। उनीहरूलाई यदि एनटिएले चाहिँ नै यो चाहिँ लेजिटिमेट होइन, नेपालमा जुन चाहिँ एनटिएले आइएलडी लाइसेन्स जसलाई दिएको छ उसको नेटवर्कबाट मात्रै ल्याउनुपर्छ भने एउटा सर्कुलर डाइरेक्टिभ मात्रै भयो भने पनि उनीहरूले इलिगल काम हामी गर्दैनौँ भन्ने खालको, किन उनीहरूलाई सानो पैसा हो नि सर। तर अब रेगुलेटरले चाहिँ यो लिगल हो इलिगल हो नभनेसम्म उनीहरूले यो लेजिटिमेटै होला नि भनेर डोमेस्टिक एसएमएस एग्रिगेटरको जो माध्यमबाट पठाइदिइरहेका छन्, यो सम्बन्धमा चाहिँ कसरी गर्दैछ एनटिएले सर? थर्ड कुरो चाहिँ एउटा यो अहिले एनआरबीको जुन डलर कार्ड युज गरेर छ नि सर, विभिन्न स्ट्रिमिङ ओटिटीहरू जस्तो नेटफ्लिक्सहरूको पेमेन्टहरू गइरहेछ, यो चाहिँ अब देशको लागि पनि फरेन एक्सचेन्जको ठुलो आउटफ्लो भइरहेछ। र सेकेन्ड कुरो चाहिँ नै एनआरबीले त पेमेन्टको रेगुलेसन गर्ने हुन्छ, कन्टेन्टको रेगुलेसनमा त एनटिए अगाडि आउनु पऱ्यो। टेलिकमको डोमेनमा आउने रेभेन्यूहरू पनि बाहिर गइरहेको हुनाले त्यस्तो अपरेटरहरूलाई टेल्कोसँग कोलाबोरेसन गरेर आउनु भने टेल्कोको पनि रेभेन्यू बढ्छ र लेजिटिमेट रूपमा गभर्मेन्टले ट्याक्स कलेक्सन गर्ने पनि पाउँछ जस्तो लाग्छ सर। मेरो यो तिनवटा क्वेसन भयो सर एनटिएलाई।
Thank you.
हस्, thank you.
नमस्कार, म सुभाष खड्का, आइएसपानको सिइओ, क्यान महासङ्घको भाइस प्रेसिडेन्ट। मेरो प्रश्नहरू यस प्रकार रहेका छन्। योभन्दा अगाडि आजको फोरममा मान्य मन्त्रीज्यू लगायतका विशेष अतिथिहरू हुनुहुन्छ। मान्य मन्त्रीज्यू, सञ्चार सचिवज्यू, त्यस पछाडि आएर प्रधानमन्त्री कार्यालयका सल्लाहकार, IT सल्लाहकारज्यू र चेयरम्यान साहबलाई ध्यान आकर्षण गर्दै प्रश्नहरू चाहिँ मैले रेज गर्न चाहेँ। सर्वप्रथम यहाँ अघि पनि प्रेजेन्टेसनमा आइसकेको विषय के हो भन्दाखेरि चाहिँ अहिले एउटा अहिलेको अवस्था के हो भने रेभेन्यू घट्दो छ, क्यापेक्स घट्दो छ, प्रफिट पनि घट्दो छ, लगानी पनि घट्दो छ। यस कारणले गर्दाखेरि चाहिँ यो ब्याड इन्डिकेटर्सहरूको अहिलेको प्रिभिलेन्ट भएको अवस्थामा हामी छौँ, जहाँनिर चाहिँ के भन्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ लाई चाहिँ के भन्दा विसफुल थिङ्किङतिर जानुपर्ने छ। त्यस कारणले गर्दाखेरि अहिलेको ट्याक्सेसनलाई हेर्दाखेरि चाहिँ जस्तै विरोधाभास छ, जस्तै हामीले अत्यावश्यक राज्यको अत्यावश्यक सेवा भनिरहेछौँ, उतापट्टि चाहिँ मदिराजन्य सुर्तीजन्य पदार्थ भनेर 30% ट्याक्सेसनलाई लेभी गरिरहेको छौँ र डाइरेक्ट ट्याक्सेसनको चाहिँ भार भनेको 35% छ। अब यसलाई चाहिँ सल्भ गर्न, मिटिगेट गर्न सञ्चार मन्त्रालय, एनटिए, हामी जस्ता कन्सोर्टियमले चाहिँ कसरी यसलाई चाहिँ हातेमालो गरेर गर्न सकिन्छ, एउटा मेरो प्रश्न चाहिँ यो डिरेक्टली सञ्चार मन्त्रालयको गजेन्द्र सरलाई रहेको छ। दोस्रो, अहिले यहाँ भर्खरै पनि प्यानलबाट उठ्यो कि यो मार्केटमा अनहेल्दी कम्पिटिसन छ होइन, त्यसको लागि चाहिँ एनटिएले पनि प्याकेजको मूल्य निर्धारण गर्ने कार्यविधि भनेर मन्त्रालयमा पठाएको अवस्था हो। यसलाई चाहिँ स्पिडाइट गर्न सक्यो भने चाहिँ यसले चाहिँ यो बोटलनेकलाई सल्भ गर्न सक्थ्यो। यसलाई हामी कसरी जान सक्छौँ, मन्त्रालयलाई फेरि मैले ध्यान आकर्षण गर्न चाहेँ। अर्को यो अहिले उठेको विषय, म आफै पनि काठमाडौँ भ्यालीमा चाहिँ यो तार व्यवस्थापन र इन्फ्रास्ट्रक्चरको कोअर्डिनेटर रहेको छु। एउटा समस्या के हो भन्दाखेरि हाम्रा जुन वर्कफोर्सहरू हुनुहुन्छ, आज तपाईँले हेर्नुभयो भने भ्यालीभित्र मात्रै 300 जना चाहिँ आइएसपीका चाहिँ मान्छेहरू चाहिँ तार व्यवस्थापनमा लागिरहेका छन् होइन। त्यो लाग्नुपर्ने बाध्यता पनि छ, किन भन्दाखेरि यो दूरसञ्चार ऐनको दफा 47लाई चाहिँ व्यवस्था गरेर बर्खिलाप गरेर चाहिँ राज्यकै निकायहरूले तारहरू काट्ने, इन्टरनेटलाई डिस्टर्ब गर्ने, महानगरले चाहिँ डिस्टर्ब गर्ने अवस्थाहरू छ, त्यो व्यवस्थापन गर्नुपर्ने छ। अब यसको दीर्घकालीन उपाय इन्फ्रास्ट्रक्चर कम्पनी हो, त्यसको लागि लिखित रूपमा चाहिँ एनटिएले र हामीले पनि चाहिँ मन्त्रालयमा पुस गरिसकेको अवस्था छ। यसलाई चाहिँ यो गाँठो खोल्न सकियो भने चाहिँ एउटा राम्रो लेभलमा हामी जान सक्छौँ। यसको लागि चाहिँ मैले माननीय मन्त्रीज्यू र सचिवज्यूको पनि ध्यान आकर्षण गराउन चाहेँ। र अर्को कुरा के छ भन्दाखेरि म अन्तिममा आउँदैछु, यो इन्भेस्टमेन्ट र कम्प्लाइन्सको इस्यु छ। अहिलेको अवस्थामा कम्प्लाइन्स म्याच गर्नको लागि इन्भेस्टमेन्ट धेरै गर्नुपर्ने भयो। अब यो इस्युलाई चाहिँ हामीले कसरी यसलाई चाहिँ विसफुल थिङ्किङतिर चाहिँ एउटा चाहिँ सम्भाव्यता अथवा भनौँ चाहिँ एउटा चाहिँ आशाजनक स्थितिमा कसरी लान सकिन्छ भनेर मेरो एनटिएलाई प्रश्न छ। सिडिएनको विषयमा हाम्रो महेश सर यहीँ नै हुनुहुन्छ। सिडिएन आज पनि फेसिलिटेसन भएको छैन, यसको मैले ध्यान आकर्षण महेश सरलाई गरेँ, किन भन्दाखेरि मनिष सरले नै यसलाई चाहिँ जतिखेर बोर्ड मेम्बर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ मैले यसलाई रेज गर्नुभएको विषय हो। र अन्तिममा आउँदाखेरि के छ भन्दाखेरि अहिले हामीले हेर्ने हो भने चाहिँ पोलिसीहरू चाहिँ इन्डस्ट्री ड्रिभन भएर चाहिँ आउँछन्। पोलिसी हाम्रो कस्तो भयो भन्दाखेरि विस लिस्ट जस्तो भइरहेछ, तर पोलिसी भनेको के हो त भन्दा नेपाल गभर्मेन्टको कमिटमेन्ट हो। त्यो कमिटमेन्ट चाहिँ पुरा भएको छ कि छैन र पोलिसीमा चाहिँ को कमिटमेन्ट पुरा भएको नभएको भनेर पोलिसीलाई मोनिटरिङ गर्ने अर्गनाइजेसन अथवा त्यो निकाय सञ्चार मन्त्रालय अन्तर्गत चाहिँ हामीले कसरी राखेका छौँ अथवा चाहिँ यसमा चाहिँ जानुपर्ने चाहिँ मार्गदिशा निर्देशन हामीले त्यसलाई तय गरेका छौँ कि छैनौँ भन्ने मेरो प्रश्नहरू रहेका छन्। धन्यवाद।
हस्, धन्यवाद। र विजय सरले अलि छोटकरीमा यहाँहरूले सबै प्रश्न चाहिँ धेरै नै छन्, तर छोटकरीमा यहाँले उत्तर दिनुको लागि म अनुरोध गर्छु।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। मलाई आएको प्रश्न चाहिँ यो टेलिकम बिलिङ मोडेल फेल भएको हो कि भन्ने एउटा विषय थियो। अर्को चाहिँ एसएमएस एग्रिगेटरको विषय र अर्को चाहिँ यो फरेन एक्सचेन्ज चाहिँ बाहिर गइरहेछ भन्ने विषय। अब टेलिकमको बिलिङ मोडेल फेल भनेर सायद मैले त्यसरी अहिले भन्न त नमिल्ला होला त्यसरी होइन। बरु के भन्दाखेरि सरकारको अब जुन ऐन नियम जे छ त्यो अनुसारको राखेर बिलिङ गर्न त मिलिहाल्यो होइन। अब सायद यसमा उहाँले चाहिँ सायद बिलिङ गर्दाखेरि शीर्षकहरू ब्रेकडाउन गर्न खोज्नु भएको अथवा के गर्न खोज्नु भएको जस्तो अलिकति मलाई अब ठ्याक्कै प्रश्नको डिटेल नभएको हिसाबले अब भोइस डेटा अब त्यसलाई कसरी उहाँले ब्रेक गरेर भोइसको यति रेट, डेटाको यति रेट, अब मेबी अब कुनमा चाहिँ अब टिएससी लाउने कुनमा नलाउने त्यो खालको ब्रेकडाउन गर्न खोज्नु भयो कि कसरी गर्न खोज्नु भयो। अब त्यो चाहिँ अब नियम कानुनले जे चाहिँ गर्न मिल्ने हुन्छ त्यो त गर्न पाइहालियो, त्यसरी गर्दा हुन्छ होला त्यसमा। र अर्को यो एसएमएस डोमेस्टिक एसएमएस एग्रिगेटरको विषयमा चाहिँ यो जस्तो एनटिएले जो डिभासको लागि चाहिँ दर्ता गरेर डिभासको दर्ता दिँदै गर्दाखेरि विभिन्न संस्थाहरूलाई उहाँहरूको चाहिँ मलाई लाग्छ त्यो ट्राफिक अथवा एसएमएस जुन ल्याउने हो त्यो चाहिँ नेपालभित्रको लागि, बाहिरको लागि चाहिँ होइन होला त्यो होइन त्यो। र यदि हाम्रो नेटवर्क त्यो बाहिरबाट चाहिँ ल्याउने भनेको एक किसिमको आइएलडीबाट अन्तर्राष्ट्रिय भोइस ल्याउने भने जस्तै, अन्तर्राष्ट्रिय एसएमएस ल्याउने भने जस्तै त्यो अन्तर्राष्ट्रिय भोइसको ट्राफिक चाहिँ नेसनल कसैले पनि ल्याउन चाहिँ पाउँदैन होइन। त्यसै गरी अन्तर्राष्ट्रिय एसएमएसको ट्राफिक पनि नेसनल अपरेटर अथवा नेसनल मात्रै लाइसेन्स भएको स्कोप भएको संस्थाहरूले त ल्याउन पाउँदैन, त्यो त क्लियरै छ त्यसमा होइन। अलिकति यसमा सायद अलिकति हामीले थप क्ल्यारिटी गर्नुपर्छ भने प्राधिकरणबाट चाहिँ यसतिर पहल चाहिँ हुन्छ।
र अर्को यो नेटफ्लिक्सको विषय, यो करेन्सी बाहिर जाने विषयमा चाहिँ यो विभिन्न प्लेटफर्महरूलाई नेपालमा दर्ता गर्ने भन्ने हिसाबले नेपाल सरकारले त्यतातिर कानुन पनि अगाडि बढाइरहेको जस्तो लाग्छ मलाई। त्यस कारणले यो नेटफ्लिक्स लगायतका विभिन्न यो प्लेटफर्महरू जुन नेपालमा सञ्चालन छन् तिनका दर्ता प्रक्रियाहरू पनि अब सुरु हुने क्रममा छ, त्यसको लागि ऐन बन्दैछ होइन, त्यो अनुसारले त्यो आउँछ। एउटा त्यो पाटो भयो, त्यसले एड्रेस गर्छ होला। र अर्को रेभिन्यू सेयरिङ मोडेलमा काम गर्न सक्ने अवस्था हुन्छ हाम्रो सेवा प्रदायकको लागि। अलिकति त सुभाषजीले उठाउनु भएको प्रश्न आयुष्मानबाट चाहिँ यो तार व्यवस्थापनको विषयमा थियो, तार व्यवस्थापनको र सिडिएनको विषयमा थियो। मलाई लाग्छ सिडिएनको विषय पनि यो प्लेटफर्म दर्ता गर्दै गर्दाखेरि त्यसले एड्रेस गर्छ होला सिडिएनको विषयलाई। र तार व्यवस्थापनकोमा चाहिँ अलिकति तार व्यवस्थापनमा अलिकति हामीले पनि सेवा प्रदायकले पनि प्रोएक्टिभली चाहिँ काम गर्नुपर्ने जस्तो लाग्छ मलाई। किन भन्दा तपाईँ हामी सबैलाई थाहा छ, यो हामीले चाहिँ एक्सप्यान्सन, नेटवर्क एक्सप्यान्सन गर्दै गर्दाखेरि यो पुरानो काम नलाग्ने तारहरू हामी कहिले पनि झिकेर फाल्दैनौँ। त्यो गल्ती पनि हामीले सायद स्वीकार्नुपर्छ होला, त्यहाँ हाम्रो विकनेस छ। र त्यसले पनि यदि बाहिर हामी तार जोडहरू जुन देखिरहेछौँ त्यो देखेको तारमध्ये चाहिँ ओन्ली 20% तार चाहिँ युजफुल हो, बाँकी 80% युजफुल छैन त्यो भन्ने कुरा मलाई लाग्छ हाम्रो प्रश्नकर्तालाई पनि थाहा छ यो कुरा होइन। त्यस कारणले यसमा हामी आइएसपीहरू पनि सेवा प्रदायकहरू पनि आफै पनि प्रोएक्टिभली काम गर्नुपर्छ होला। मैले अहिले यति कुरा राखेँ, धन्यवाद।
हस्, गजेन्द्र सर।
ल धन्यवाद। सुरेश सरले एउटा प्रश्न गर्नुभएको थियो स्पेक्ट्रम एलोकेसनको सन्दर्भमा, त्यसको प्राइसिङ सन्दर्भमा। अहिले आएर नयाँ पोलिसीमा हामीले जुन छ नि बिजनेस रेभेन्यूसँग नै जुन छ नि टाइअप गरेर अगाडि बढ्ने सोच बनाएका छौँ र त्यही अनुसार अगाडि बढिराखेको मैले निवेदन गर्न चाहेँ। दोस्रो कुरो नेटफ्लिक्स म्यानेजमेन्ट र या ओटिटी म्यानेजमेन्टको कुरा जुन छ नि आएको थियो, धेरै हाम्रो सरले जुन छ नि भनिसक्नु भएको छ। र ओटिटीमा धेरै हामी रिपेमेन्टको कुरा मात्रै गर्छौँ, तर ओटिटी रेगुलेसनमा सबभन्दा मेन भनेको कन्टेन्टको रेगुलेसन हो। कन्टेन्टको रेगुलेसन हेर्दाखेरि अरू देशहरूमा के हुन्छ भने आफ्नो देशको लागि जुन कन्टेन्ट बनाएको हुन्छ, धेरैजसो देशमा कम्तीमा 50 देखि 60% लोकल कन्टेन्ट मात्रै जुन चाहिँ डेलिभर गर्न पाउने व्यवस्था गरेको हुन्छ, जसले यो कन्टेन्ट इन्डस्ट्रीलाई डेभलप गर्न सकोस् र त्यहाँबाट गभर्मेन्टले रेभेन्यू पनि प्राप्त गर्छ अनि त्यो सँगसँगै जुन चाहिँ अरू जुन चाहिँ इम्प्लोइमेन्ट लगायतका अरू चिजहरू गर्नु। नेपालको सन्दर्भमा के हुन्छ भने बाहिर देशबाट सोझै कन्टेन्ट किनेर ल्याए सेम प्राइसमा आएर नेपालमा जुन चाहिँ डेलिभर मात्रै गर्नुपर्ने भइराखेको अवस्था छ। त यसलाई रेगुलेसनमा ल्याएर हामीले जुन छ नि त्यो कन्टेन्ट्सलाई कसरी जुन छ नि मोनिटरिङ गर्न सक्छौँ, कन्टेक्स्टलाई कसरी हामीले जुन छ नि मोनिटरिङ गर्न सक्छौँ, त्यस पछाडि डेफिनेटली पेमेन्टको सिस्टममा कसरी हामी फेसिलिटेट गर्न सक्छौँ, यो समष्टिगत रूपमा अगाडि बढिराखेको मैले अनुरोध गर्न खोजेँ। सुभाषजीले ट्याक्सेसन पोलिसीको कुरा ल्याउनु भयो। यो मैले अगाडि पनि भनेको थिएँ, एउटा मतलब मैले सेन्टेन्स पढा मतलब बोलेको थिएँ कि ओभरअल सोसियो इकोनोमिक पोलिसीमा यो हाम्रो जुन छ नि टेलिकम पोलिसी जुन छ नि एउटा सबसेट मात्रै हो है। यो टोटल इकोनोमिक पोलिसीको एउटा सबसेट भएको हुनाले जब नेसनल इकोनोमीमा यसले जुन छ नि एकदमै ठुलो योगदान गर्छ भने यसको कन्ट्रिब्युसन मल्टिप्लायर इफेक्ट त धेरै ठाउँमा छ। त्यस कारणले गर्दा ओभरअल ट्याक्सेसन पोलिसीलाई नै जुन चाहिँ रिभाइज गर्नुपर्ने हुन्छ र हाम्रो तर्फबाट यो त अर्थ मन्त्रालयको डोमेनभित्र परेको हुनाले सबै स्टेक होल्डरहरूले यो क्षेत्रलाई कसरी राम्रो बनाउन सकिन्छ, ओभरअल इकोनोमिक एक्टिभिटिज बढ्यो भने डेफिनेटली गभर्मेन्टले पाउने रेभिन्यू पनि बढ्छ र इम्प्लोइमेन्ट क्रिएसन र मल्टिप्लायर इफेक्टहरू अर्को जुन छ नि त्यो सबै बढेर जान्छ। त्यस ओभरअल बेनिफिट गभर्मेन्टलाई कसरी बढी हुन्छ त्यतातर्फ जुन छ नि हामी सबै सरकारवालाहरू मिलेर नेपाल सरकारलाई जुन छ नि अनुरोध गर्नुपर्ने हुन्छ। डेफिनेटली नेपाल सरकार यसमा जुन छ नि पोजिटिभ हुन्छ जस्तो मलाई लाग्छ, तर यो नै गर्नुपर्छ भनेर अहिले जुनसम्म हामीले डिटरमाइन गर्न सक्ने अवस्था छैन। त्यसलाई यसको लागि जुन छ नि डिटेल स्टडी चाहियो। हामीले कति पर्सेन्ट ट्याक्स गर्दाखेरि हाम्रो टोटल रेभिन्यूमा कति पर्सेन्ट इन्क्रिज हुन्छ, रोयल्टीमा मात्रै होइन रेभिन्यूमा कति पर्सेन्ट इन्क्रिज हुन्छ। यदि हामी ट्याक्सेसन डिक्लाइन गरे पनि रेभिन्यूमा जुन छ नि इक्वलै स्ट्याग्नेन्ट रह्यो भने त केही अर्थ रहेन नि। त्यस कारणले गर्दा यो स्टडी गरेर अगाडि बढ्नु पर्ला जस्तो मलाई लाग्छ। दोस्रो कुरो हेल्दी कम्पिटिसनको कुरा जुन छ नि अनहेल्दी कम्पिटिसन छ भनेर जुन छ नि, अनहेल्दी कम्पिटिसन इन जेनरल त दुईवटा आइएसपिएन र त्यसको बिचमा छ। जब जुन छ नि रेभिन्यू बेस्ड सेयरिङमा हाम्रो रेगुलेसन जान्छ भने मलाई लाग्छ कि त्यो इक्वल फुटिङ हुन आउँछ र इक्वल प्लेइङ फिल्ड हुने बित्तिकै एउटा उपयुक्त हुन्छ होला जस्तो। तेस्रो, यसै सन्दर्भमा जुन छ नि विभिन्न स्टेक होल्डर हामीले अहिले अब बनाउन लागेको जुन छ नि पोलिसीहरू छन् चाहे एक्ट्सहरूको, त्यसमा जुन छ नि मैले योभन्दा अगाडि पनि भनेको थिएँ कि हाम्रो बिचमा जुन छ नि स्टेक होल्डरहरूको बिचमा हेल्दी कम्पिटिसनमा कोअर्डिनेसन, इन्फ्रास्ट्रक्चर सेयरिङका कुराहरू हुनसक्छ। इन्फ्रास्ट्रक्चर डेभलप गर्ने बेलामै जुन हुन्छ नि खालि टेलिकम सेक्टरसँग रिलेटेड मात्रै होइन कि अरू भनौँ नगरपालिकाको या ढल बनाउने बेलामा होस् या पाइप खन्ने बेलामा होस्, बिजुलीको लागि पोल बनाउने बेलामा होस्, त्यो सबै यदि हामी जुन छ नि सँगै युनिटरी एप्रोचमा, वान डोर एप्रोचमा हामी गयौँ भने मलाई लाग्छ कि कस्ट पनि मिनिमाइज गर्न सक्छौँ, हामी आफ्नो क्वालिटी पनि इम्प्रुभ गर्न सक्छौँ। त त्यस कारणले गर्दा जुन छ नि हेल्दी कम्पिटिसनको इन्भाइरोमेन्ट क्रिएसनतर्फ पनि जुन चाहिँ गभर्मेन्ट लागिराखेको मैले अनुरोध गर्न खोजेँ। त्यस्तै एउटा अर्को प्रश्न सुभाषजीले गर्नुभएको थियो, पोलिसी विस लिस्ट भएको मात्रै जुन छ नि, डेफिनेटली यो पोलिसी विस लिस्ट होइन, पोलिसी भनेकै गभर्मेन्टको डिटर्मिनेसन हो, गभर्मेन्ट के गर्न गइराखेको छ त्यो डिटर्मिनेसन हो। त्यस कारणले गर्दा अहिले यो पोलिसीलाई इम्प्लिमेन्ट गर्नको लागि हाम्रो मन्त्रालय सबै सेक्टरमा जुन छ नि O&M गर्न गइराखेको छ, सङ्गठनात्मक संरचना। किनभने हाम्रो जुन सङ्गठन संरचना छ त्यो धेरै पुरानो सङ्गठन संरचना छ, त्यो इन्स्टिट्युसनले अहिलेको डिमान्डलाई धान्न सक्दैन। त्यस कारणले गर्दा अहिलेको आवश्यकता अनुसार हामी सङ्गठन संरचना गरेर यो आवश्यकता परिपूर्ति गर्नतर्फ जान्छौँ भनेर मैले अनुरोध गर्न खोजेँ।
हस्, धेरै धेरै धन्यवाद छ सबैजना प्यानलिस्टहरू र सहजकर्ता विश्वास रेग्मी, त्यसै गरी प्यानलिस्टहरू सी मणि चौलागाई दूरसञ्चार विज्ञ, भाइनेट कम्युनिकेसनका प्रबन्ध निर्देशक विनय बोहराज्यू र श्रद्धा मानन्धर नेपाल टेलिकम उपप्रबन्धक, दिल्लीराम श्रेष्ठ एनसेल corporate and regulatory affairs director, Vijay Kumar Roy निर्देशक नेपाल दूरसञ्चार प्राधिकरण र गजेन्द्र कुमार ठाकुर सहसचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।